हेर्दै थिएँ, हामीले धेरै कुराहरू सिकिसकेका रहेछौँ। अनि त्यो पल्टाएर हेर्दाखेरि अनि अब चाहिँ मलाई के लाग्यो भने हामी चाहिँ जस्तो सुकै अवस्थामा भए पनि, जस्तो सुकै व्यक्ति भेटे जीवनमा भेटे पनि अब चाहिँ ती व्यक्तिहरूलाई हामी चाहिँ कसरी सही छौँ अथवा क्रिस्टियानिटी नै किन, इसाई नै किन भन्ने कुरा चाहिँ हामी स्पष्ट रूपमा भन्न सक्छौँ जस्तो लाग्यो। किनभने यो कुरा चाहिँ धेरै बाइबल कलेजहरूमा पनि सिकाइँदैन साँच्चै भन्नु भने, किनकि यो विषय त्यति राम्रोसँग एड्रेस नै गर्दैन विशेष गरी बाइबल कलेजहरूमा पनि यो विषय। तर जति मैले हेर्दै थिएँ, तर हामीले धेरै कुरा सिकिसकेका छौँ, धेरै धेरै कुरा। अनि हामी अब जहाँ गए पनि नेपालीहरूको बिचमा कति अङ्ग्रेजी आउँदैन भनेदेखि नेपालीहरूको बिचमा जता गए तापनि हामी चाहिँ आफ्नो विश्वासलाई रक्षा गर्न सक्छौँ जस्तो लाग्यो। अनि फेरि म यसो सोचिरहेको थिएँ अब चाहिँ कुन विषयमा भन्ने भनेर, अनि अरू विषयहरू पनि थियो, तै भए तापनि मैले केही नयाँ व्यक्तिहरू आउने क्रम बढिरहेको कारणले फेरि पनि त्यो एउटा विषयलाई फेरि एड्रेस गर्न चाहेँ। त्यो पुरानो भनिरहेको हो, तर फेरि त्यसलाई आज एकचोटि रिपिट गरौँ। अनि कतिले बिर्सिसक्नु भएको छ मलाई थाहा छ, हामी कम त बिर्सिन्छौँ होइन। जस्तै अब म विश्वास गरेको 10 वर्ष भयो, तर मलाई 10 वर्षको कुरा नगरेर 1 महिना अगाडि मेरो पास्टरज्यूले बाइबलको कुन खण्डबाट कुन वचन भन्नुभयो भने थाहा छैन। 1 महिना होइन, 3 हप्ता अगाडिको पनि मलाई वास्तवमा थाहा छैन, किनकि यो हाम्रो नेचर हो, हामी बिर्सिन्छौँ। सो यसमा ठुलो कुरै छैन, हामी सबै बिर्सिन्छौँ, तै भए तापनि हामी सिक्न छोड्दैनौँ, यही नै सबैभन्दा ठुलो कुरा हो। अनि त्यसै कारणले हामी केही पुरानै प्रश्नमा तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु। अनि त्यही प्रश्नमा आज हामी छलफल गर्नेछौँ। अनि तपाईँहरूले यति धेरै सिक्नु भइसक्यो, तपाईँहरूको नयाँ विचार पनि अब आइसक्यो, मलाई थाहा छ। धेरै धेरै क्रिटिकल थिङ्किङ भन्छ यसलाई, ठ्याक्कै नेपालीमा चाहिँ आलोचनात्मक विचार पनि भनिन्छ अथवा त्यो तर्क गर्न सक्ने सामर्थ्य पनि भनिन्छ। त्यो हामीमा विकास भइसक्यो, मलाई विश्वास लाग्छ। यसकारण म ती पुरानो एउटा क्वेसन छ, त्यसलाई एड्रेस गर्न चाहन्छु। यो क्वेसन हामीलाई प्रायःलाई थाहा छ, सुरु सुरुमा आउनेहरूलाई, जो यहाँ जोइन हुनुभयो, यो मलाई लाग्छ हामीले थर्ड एपिसोडमा अथवा फोर्थ एपिसोडमा मैले यो प्रेजेन्टेसन गरेको थियो। अनि आज पनि यही प्रेजेन्टेसन गरेछु। अनि तपाईँहरू पनि सहभागी हुनु, अनि तपाईँहरूले पनि उत्तर दिन सक्नुहुन्छ। आजको प्रश्न छ, किन क्रिस्टियानिटी नै अथवा why Christianity? त्योभन्दा अगाडि म एकजना व्यक्तिको बारेमा भन्न चाहन्छु। यो व्यक्तिको नाम चाहिँ ली इस्टबेल हो। ऊ चाहिँ अमेरिकन पत्रकार। उसले चाहिँ अब पत्रकारहरू चाहिँ के हुन्छ भने अलिकति वास्तवमा भनौँ भने म पनि पत्रकार भएको कारणले पत्रकार चाहिँ अलिक घमण्डी हुन्छ। जस्तै कुनै पनि कुरा हत्तपत्त विश्वास गर्दैन, उनीहरूलाई फ्याक्ट चाहिन्छ, कारण चाहिन्छ, त्यो भनेर मात्रै हुँदैन, त्यहाँ गएर हेरेर जाँचेर भएपछि उसको आँखाले देखेपछि प्रमाणित भएपछि चाहिँ ए हो रहेछ भन्ने चाहिँ पत्रकारहरू त्यस्तो हुन्छ होइन। अनि तर सबै हुँदैन है, कोही कोही त्यस्तो हुन्छ, गएर जाँचेर हेरेर त्यो छामेरै विषय छामेरै हेरेपछि ए हो रहेछ है भन्ने पत्रकार पनि हुन्छ पत्रकारहरूको क्याटेगोरीमा। अनि ली इस्टबेल चाहिँ त्यस्तै एउटा पत्रकार थिए। ऊ चाहिँ रिसर्च गर्ने पत्रकार, उसले चाहिँ फ्याक्टमा उसले देखेको कुरामा विश्वास गर्ने व्यक्ति। तर एक दिन के भइदियो भने ऊ चाहिँ एक प्रकारको नास्तिक हो, उसले परमेश्वर छैन, किनकि परमेश्वरलाई हामी देख्न सक्दैनौँ, परमेश्वरलाई हामी छुन सक्दैनौँ, यस कारण परमेश्वर छैन भन्ने व्यक्ति हो ली इस्टबेल। तर एक दिन चाहिँ उनीहरू रेस्टुरेन्टमा खाना खाइरहेको बेला उसको सन्तानलाई अड्किन्छ, त्यो खाना अड्किन्छ। अनि उनीहरूले खाना खाएर अड्किन्छ। अनि अड्किएपछि चाहिँ अब अड्केपछि त्यहाँ अलि हल्लाहरू हुन्छ, उसको आमाले जति पनि त्यो गर्न सक्ने कोसिस इफोर्ट लगाउँछ त्यो सक्दैन। त्यहाँ एकजना क्रिस्चियन महिला हुन्छ, ऊ उठेर अनि उसलाई गएर त्यो सहायता गरिदिन्छ, प्रार्थना गरिदिन्छ, नभने त्यो समय नै हुन्छ। त्यसपछि त्यो स्त्रीले अथवा त्यो एकजना त्यो जसले उसको बच्चालाई त्यो सहायता गर्यो, त्यो बचायो भनौँ, उसले चाहिँ अब ली इस्टबेलको श्रीमतीलाई प्रचार गर्छ, सुसमाचार प्रचार गर्छ। उसको श्रीमती चाहिँ विश्वास गर्यो, तर ली इस्टबेल अझै पनि त्यो एउटा जस्ट त्यस एउटा यो एउटा इन्सिडेन्ट हो, यो भयो त्यो। अनि ऊ त्यहाँ गएर बिमा के अरे खाना अड्क्यो, त्यो केटी आयो, प्रार्थना गरेर निको भयो। यो अपवाद मात्रै हो, यो कहिलेकाहीँ यस्तो हुन्छ जीवनमा, कहिलेकाहीँ त्यो हुन्छ, यो एउटा अपवाद हो, यो एकछिनको लागि मात्रै भएको त यो वास्तवमा यो ईश्वरले गरेको होइन, यो सब भ्रम हो होइन? यो कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि जीवनमा। गइरहेको बेला बाटोमा पैसा भेटिरहेको हुन्छ, होइन? गइरहेको बेला के काम सोचेको के काम भइरहेको हुन्छ, नसोचेको कुरा ठ्याक्क भइरहेको हुन्छ, होइन? यो के यस्तो कोइन्सिडेन्ट त जीवनमा भइरहन्छ, यो पनि एउटा कोइन्सिडेन्ट हो भनेर उसले चाहिँ त्यही विचार गर्यो। उसको श्रीमती बिस्तारै चर्च जान सुरु गर्यो। अनि मैले अघि नै भने ऊ एक नास्तिक हो, उसले परमेश्वरमाथि विश्वास गर्दैन। तर पछि चाहिँ उसले धेरै गएपछि अब श्रीमती चर्च जाने, ऊ चाहिँ नास्तिक, परमेश्वर छैन भन्ने व्यक्ति। अनि पछि चाहिँ उसले के विचार गर्यो भने उसले अब डिभोर्स गर्ने तर्फमा लाग्यो। डिभोर्स, अब उसको पनि विचार नमिल्ने, मेरो पनि विचार अब हामी छुट्टिने, अब हामीसँगै नबस्ने भन्ने उनीहरूले निर्णय गर्यो। तै भए पनि पछि ली स्टोबेलको के उसले प्लान गर्यो भने ठिक छ त, अब म चाहिँ अब यस्तो खतरा अनुसन्धान गर्छु, यस्तो खतरा अनुसन्धान गर्छु कि म चाहिँ मेरो श्रीमती चाहिँ गलत हो, उसले जुन कुरामा विश्वास गरेको छ त्यो चाहिँ गलत हो भनेर प्रमाणित गरिदिन्छु भनेर उसले त्यो पेसामा लाग्यो, होइन? अनि त्यसपछि उसले रिसर्च गर्न थाल्यो। अघि नै पनि मैले भने उनीहरू चाहिँ एकोहोरो हुन्छ, रिसर्च बेस, रिसर्च गर्नुपर्छ, उनीहरूलाई जानुपर्छ, हेर्नुपर्छ, छाम्नुपर्छ, देख्नुपर्छ, देखेर मात्रै हुँदैन, अरूले के भन्छ पनि हेर्नुपर्छ अझ, अनि विभिन्न कुराहरू क्रसिङ गर्नुपर्छ। त्यसो गर्ने क्रममा उसले खोज्दै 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 जाँदाखेरि उसले पेपरहरू लेख्दै थियो। अब नेगेटिभ कुराहरू, अब जस्तो उसले विश्वास नलाग्ने कुराहरू, येशू ख्रीष्टको अस्तित्वहरू, येशू ख्रीष्ट साँच्चै के थियो त के, येशू ख्रीष्ट भन्ने त इतिहासमा थिएन, त्यस्तो भन्ने कुराहरू उसले लेख्दै गयो। र पछि उसले त्यो रिसर्च गर्ने क्रममा उसले जुन कुरा विश्वास गरिरहेको थियो त्यो कुरा अलिक उल्टो हुँदै गयो। उसले जे कुरा होइन छैन होइन छैन भन्ने कुरा चाहिँ उसले गरेको अनुसन्धानबाट हो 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 भन्ने कुरा आयो। जस्तै येशू ख्रीष्ट चाहिँ इतिहासमा कहिले पनि बाँचेको थिएन भन्ने कुरा उसले अनुसन्धान गर्दै जाँदाखेरि इतिहासका पानाहरू पल्टाएर हेर्दाखेरि येशू ख्रीष्ट हुनुहुन्थ्यो भन्ने उसले प्रमाणित पायो। अनि येशू ख्रीष्ट क्रुसमा मरेको होइन, यो हावा हो, यो जस्ट यो मानिसको विचार मात्रै हो, एउटा दर्शन फिलोसफी मात्रै हो, अथवा यो मिथ अथवा मिथ भनेको यो मान्छेले सोचेको यो भ्रमात्मक कथा मात्रै हो भन्ने क्रममा चाहिँ उसले पछि खोज्दै जाँदाखेरि होइन, यो त इतिहासमा साँच्चै रहेछ, किनकि इतिहासका पानामा पहिलो शताब्दीको व्यक्तिहरूले येशू ख्रीष्टसँगै बाँचेको व्यक्तिहरू, येशू ख्रीष्टकै इतिहासकारहरूले, सामान्य इतिहासकार पनि इतिहास लेख्ने व्यक्तिहरूले नै येशू ख्रीष्ट क्रुसमा झुन्डेको कुरा लेख्यो। त्यसपछि ऊ अझै हस्कियो। त्यो अनुसन्धान गर्दै जाँदाखेरि अनि पछि ऊ यस्तो नास्तिकबाट ऊ यस्तो तालले परिवर्तन भयो, यस्तो तालले परिवर्तन भयो कि ली स्टोबेल अहिले संसारको क्रिस्चियनहरूमध्ये जुन क्रिस्चियनहरू वकालत गर्ने अथवा यो क्रिस्चियनिटी अथवा इसाईहरू चाहिँ सत्य छन् भन्ने व्यक्तिहरूमध्ये टप 10 भित्र पर्छ ली स्टोबेल। अनि उसले धेरै किताबहरू लेख्छ, जस्तै Case for Jesus, Case for मुद्दा, नेपालीमा मुद्दा भन्छ, येशू ख्रीष्टमा मुद्दा, येशू ख्रीष्टको पुनरुत्थानमा मुद्दा, येशू ख्रीष्टको क्रुसमा मुद्दा, केस फर केस फर भन्ने उसले चाहिँ धेरैवटा पुस्तकहरू लेखेको छ। उसको एउटा कन्भर्जन हुने, परिवर्तन हुने कारण चाहिँ उसले आफ्नो अध्ययनलाई रिसर्च बेसमा गरे। तर आजको प्रश्न, यो ली स्टोबेल चाहिँ परिवर्तन भयो हो, ल हामी मान्छौँ, तर हामीलाई यो पनि थाहा छ हामी नेपालमा बस्छौँ, यहाँ विभिन्न धर्महरू मान्ने छ, हामी हिन्दू पनि छौँ, अनि हामी कोही कोही मुस्लिम पनि छौँ नेपालमा, अनि कति यहुदीहरू पनि नेपालमा बस्नुहुन्छ, यहुदी ज्युस हामी जुन बाइबलको कुरा गर्छौँ, अनि अर्को सान्ता, अर्को माफ गर्नुहोस्, अर्को विभिन्न प्रकारका धर्महरू, जैन धर्म पनि छ हामीमा, अनि अर्को विभिन्न प्रकारका धर्महरू, विशेष गरी नेपालले 10वटा धर्महरूलाई मान्यता दिएको छ नेपाल सरकारले पनि, होइन? यी धर्महरू मान्ने व्यक्तिहरू नेपालमा बस्ने गर्दछन् अहिले। अनि यसैले संसारको रूपमा हेऱ्यो भने संसारमा 33 होइन, माफ गर्नु, यो डाटा अलिकति 33 हो, माफ गर्नुहोस्। यो संसारमा हेऱ्यो भने यो संसारको होल पपुलेसनमा 33% क्रिस्चियनहरू छ, 21% चाहिँ इस्लामहरू छ, अनि हिन्दू 14% छ, अनि जुडिजम धर्म मान्ने व्यक्तिहरू 22% 0 यति नै को सङ्ख्यामा छ। सिख धर्म 0.36 छ। तर परमेश्वरमाथि विश्वास नराख्ने, नन रिलिजियस पर्सन अथवा नन रिलिजन कुनै पनि धर्म नराख्ने अथवा विश्वास नगर्ने व्यक्तिहरू चाहिँ 16% छ। 16% भनेको चाहिँ करिब करिब हिन्दूभन्दा अलिकति बढी र इस्लामभन्दा अलिकति थोरै 16% व्यक्तिहरू अहिले पनि नास्तिक छन्। यो भनेको करिब 2 अरब मानिसहरू अहिले पनि नास्तिक छन्, जसलाई एग्नोस्टिक भनेर पनि चिनिन्छ, कसैले एथिस्ट भन्छ। अनि सेकुलर ह्युमेन्स अथवा हामी चाहिँ राइट्सको मात्रै कुरा गर्छौँ, यो गड्सहरू छैन भन्ने कुराहरू छ। अरू कति पनि। अनि अर्को कुरा, यो क्रिस्चियन भए तापनि, कोही क्रिस्चियन भए तापनि ऊ पुरा क्रिस्चियन हुँदैन। याद गर्नुहोस्, कोही क्रिस्चियन भयो भने पुरा क्रिस्चियन हुँदैन। क्रिस्चियन भए तापनि यो एथिस्ट भ्यू अथवा, माफ गर्नु हो, एथिस्ट भ्यू अथवा यो परमेश्वर बाइबल चर्च जान्छ, बाइबल पनि कुरा गर्छ, सब बाइबल कथाहरू सब कण्ठ हुन्छ, बाइबल कलेजमा पनि पढाउन जान्छ, तर वास्तवमा ऊ क्रिस्चियन भने तापनि वास्तवमा ऊ नास्तिक हुन्छ। विभिन्न कलेजहरूमा, नेपालमा त छैन तर विशेष गरी इन्डियाको कलेजहरूमा, बाइबल कलेजहरूमा खतरा विषय पढाइदिन्छ उनीहरूले, थियोलोजी भन्ने विषय, परमेश्वरको बारेमा पढाइदिन्छ। तर उनीहरू वास्तवमा कतिपय व्यक्तिहरू परमेश्वरको बारेमा पढाए तापनि तर वास्तवमा उनीहरू कोही कोही नास्तिक हुन्छ। त्यो साँच्चै भनेको है, यसले कहाँबाट नचाहिने कुरा ल्यायो भन्न त साँच्चै हो यो चाहिँ, किनकि मैले धेरै सुनेको छु यस्तो उदाहरणहरू। यसकारण यो हो, संसारमा यति धेरै धर्म छन्, हामी क्रिस्चियनले चाहिँ घरिघरि एउटै बाटो, सत्य र जीवन येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, उहाँ बाहेक मुक्ति छैन, उहाँ बाहेक उद्धार छैन, उहाँ नै हो, उहाँ नै हो भनेर रट्टी लगाएका छौँ, खालि त्यही कुरा गर्छौँ है। अनि हाम्रो वरिपरिको छिमेकीहरू पनि रिसाउनुहुन्छ यो कुरा इस्लाम मान्ने व्यक्तिलाई भने, तिमी नै सही, मेरो गोरुको बारे टक्का भने तिमी नै सही, हामी चाहिँ नसही भन्छौँ। अब हाम्रो समाजमा हामी मात्रै छैनौँ, अब हिन्दू धर्म मान्ने व्यक्तिहरू पनि हुनुहुन्छ, साथीहरू पनि, तिमीहरूको मात्रै सही, हाम्रो त नसही भनेर उल्टै झगडा गर्न खोज्नुहुन्छ। अनि अझ हाम्रो बिचमा बुद्धिस्टहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि भन्दाखेरि तिमीहरू मात्रै सही, हामी त गलत भनेर उहाँहरू पनि प्रतिक्रिया गर्नुहुन्छ। सो आजको क्वेसन चाहिँ के हो भनेदेखिलाई यी विभिन्न धर्महरूमध्ये हामी इसाईहरू हौँ, तर हामी कसरी भन्न सक्छौँ कि हामी चाहिँ सही छौँ त? यी धर्महरूमध्ये हामी चाहिँ कसरी सही छौँ? यो हिसाबले संसारमा 4300वटा धर्महरू छन्। 4300वटा धर्ममध्ये इसाई विश्वास चाहिँ कसरी सत्य हो? आजको प्रश्न, संसारमा 4300वटा धर्महरू छन्, हामीहरूको समाजमा करिब 10वटा छ। यी धर्महरूमध्ये हामी इसाईहरू चाहिँ कसरी सही छौँ भनेर तपाईँले तपाईँको साथीलाई, तपाईँको मित्रलाई भन्न सक्नुहुन्छ। यो समय तपाईँहरूलाई म दिन चाहन्छु, तपाईँले आफ्नो ओपिनियन्स राख्न सक्नुहुन्छ। कृपया आफ्नो ओपिनियन्स 1 देखि 2 मिनटमा टुङ्ग्याउनु हुन म अनुरोध गर्दछु, किनकि हामीसँग धेरै साथीहरू हुनुहुन्छ, सबैले बोल्न मन लाग्छ, मलाई थाहा छ, अनि साथीहरूलाई पनि पालो दिनुपर्छ। एक एक मिनट बोल्यो भने पनि 25 मिनट लाग्छ, तर हामी 25जना चाहिँ बोल्दैनौँ, मलाई थाहा छ है। तै भए पनि तपाईँहरूको विचार भन्न सक्नुहुन्छ। तपाईँले नजिकको साथीलाई, तपाईँ आफ्नै साथीलाई कसरी भन्नुहुन्छ क्रिस्चियनिटी चाहिँ सही छ भनेर? यो समय हजुरहरूलाई दिन चाहन्छु, हजुरहरूले आफ्नो प्रतिक्रिया राख्नु सक्नुहुन्छ। यो समय हजुरहरूलाई। तपाईँहरूले भन्न सक्नुहुन्छ। सबै मौन हुनुभयो, प्रश्न बुझ्नु भएन कि? म सर्टकटमा भन्छु प्रश्न। हामीहरू बिचमा विभिन्न धर्महरू छन्, संसारमा 4300वटा धर्महरू छन्। ती धर्महरूमध्ये हामीले विश्वास गरेको येशू ख्रीष्ट अथवा हाम्रो विश्वास चाहिँ कसरी सत्य छ अथवा कसरी सही छ भनेर हामी भन्न सक्छौँ? कसरी भन्नुहुन्छ? उहाँहरूले यो प्रश्न सोध्नुभयो भने तपाईँ यसरी नै मौन बस्नुहुन्छ कि केही न केही प्रतिक्रिया त अवश्य दिनुहुन्छ, थाहा छ, त्यही प्रतिक्रिया यहाँ प्रश्न गरिदिनुहोस् होइन। तपाईँले भन्न सक्नुहुन्छ म चाहिँ यसरी चाहिँ भन्ने थिएँ भनेर।
जय मसीह सबैजनालाई। मेरो आवाज सुन्दै हुनुहुन्छ नि?
हजुर, सुनिरहेको छौँ।
विशेष प्रभुलाई धन्यवाद भएको होस्। म के भन्न चाहन्छु भन्दाखेरि अनि हामीले क्रिस्चियन नै किन रोज्छौँ अथवा अनि क्रिस्चियनिटी नै किन भन्दाखेरि चाहिँ अनि कति व्यक्तिहरू हामी धेरै जसो मलाई लाग्छ अनि हिन्दू संस्कारबाट नै आएका हौँ। अनि हिन्दू अथवा बुद्धिस्ट अथवा कुनै धर्मबाट आए तापनि अनि हामीले क्रिस्चियनलाई किन रोज्यौँ आखिर त? हामीले अनि ख्रिस्टलाई अनि रोज्नुको कारण चाहिँ के हो भन्दाखेरि अनि हामी धेरैमा यस्तो समस्याहरू हुन सक्छ। अनि कतिपय व्यक्तिहरूलाई अनि त्यस्तो शरीरमा आउन सक्ने रोगहरूको कारण अनि छुटकारा पाउनको निम्ति आउन सक्छ। कुनै व्यक्तिलाई के को कारण अनि विभिन्न अनि कारण समस्याको कारण आउन सक्छ। तर म के भन्न चाहन्छु भने मैले जुन ख्रिस्टलाई मैले चिनेको ख्रिस्टलाई चाहिँ अनि मैले ख्रिस्टलाई चिन्नुको निम्ति चाहिँ मैले कुनै समस्याको कारण होइन, मैले चाहिँ केवल पाउनको निम्ति चाहिँ अनि प्रभुले अनि कति कुराहरू पनि आउँथ्यो म कहाँ, अनि मैले त्यति वास्ता गर्दैन थियो। तर मैले अनि ख्रिस्टलाई पछि मैले किन रोजेँ भन्दाखेरि चाहिँ अनि यो संसारमा यसो हेरेँ, संसारमा त अनि सबै थोक संसारमै छ, तर पनि अनि संसारमा के छैन भन्दाखेरि शान्ति छैन। सबैले अनि भन्छन् अनि शान्तिको खोजी गर्नुपर्छ, तर शान्ति चाहिँ कहाँ खोज्ने त आखिर? आखिर हामीले अनि मलाई मनमा शान्ति मिलेको चाहिँ केवल अनि जुन मैले विश्वास गरेको प्रभुमा आएपछि मैले जब विश्वास गरेँ अनि प्रभुमा मैले अनि शान्ति पाएँ। शान्ति कसरी पाएँ भन्दाखेरि अनि मैले अनि म पनि एउटा अनि हिन्दू संस्कारमा हुर्किएको कारणले अनि हिन्दू संस्कारमा अनि सानैदेखि अनि बाजेले यस्तै धामी झाँक्रीको काम गर्नुहुन्थ्यो। अनि त्यस्तै म पनि त्यस्तैमा लागेको थिएँ। अनि त्यसपछि चाहिँ अनि त्यसमा लाग्दै गर्दाखेरि चाहिँ अनि मलाई अनि धेरै कुराहरू आउँथ्यो कि अनि यस्तै बलिहरू दिने कामहरू पनि हुन्थ्यो। अनि त्यो समयमा अनि बलिहरू दिँदाखेरि एकदम त्यो हुन्थ्यो, मनमा एकदमै खुल्दुली हुन्थ्यो। यति अनि भर्खरै कराइरहेको अनि बाख्रा अथवा बोकालाई अनि काटेर बलि दिँदाखेरि मलाई एकदमै मनमा खिन्न हुन्थ्यो। अनि यसबाट छुटकारा पाउनको निम्ति के गर्ने त आखिर भन्दाखेरि अनि त्यस्तै हुँदै गर्दाखेरि अनि आफ्नै अहिले हाम्रो मण्डलीमा पास्टर हुनुहुन्छ, उहाँको बुवाले आफ्नो मेरो चाहिँ बाजे पर्छ, उहाँले चाहिँ अनि उहाँले त्यस्तो गर्दै गर्दा चाहिँ उहाँले चाहिँ अनि त्यो त्यागेर चाहिँ अनि क्रिस्चियनहरूलाई रोज्नुभयो। अनि उहाँले किन रोज्नुभयो अथवा अनि उहाँ पनि त्यस्तो गएपछि अनि मलाई पहिला सुरुमा चाहिँ थाहा थिएन त्यसो अनि यस्तो हुन्छ, यसरी त्याग्नुपर्छ। तर पछि बुझ्दै गएपछि अनि ख्रिस्टको बारेमा बुझ्न चाहेँ मैले। अनि त्यसपछि मलाई शान्ति खोज्नको निम्ति चाहिँ अनि जब हामीलाई अनि मनमा एकदमै खुल्दुली छ अथवा मनमा एकदमै अनि संसारको रमझमबाट अथवा संसारमा भइरहेको जुन खराब गतिविधिबाट हामीलाई छुटकारा पाउनको निम्ति चाहिँ हामीले अनि ख्रिस्टलाई रोज्नै पर्छ। किनकि यदि ख्रिस्टलाई रोज्दैन भने चाहिँ हामीले अनि यदि ख्रिस्टमा हामी आएन भने चाहिँ त्यो संसारको अरू धर्ममा पनि होला त्यस्तो अनि बलि नदिने, तर सत्य चाहिँ केवल ख्रिस्टमा मात्रै छ। अनि मैले अलि धेरै समय लिएँ अनि धेरै धेरै धन्यवाद सबैलाई। फेरि पनि जय मसीह।
हुन्छ, हाम्रो विकास सरलाई धेरै धन्यवाद। उहाँले आफ्नो व्यक्तिगत ओपिनियन्स जुन राख्नुभयो, म किन ख्रिस्टमा परिवर्तन भयो भन्ने कुरालाई। Thank you so much. तपाईँको यो गवाही पनि कसैको जीवन रूपान्तरण गर्ने बन्नेछ। अनि तपाईँको यो जुन जीवनमा यो परिवर्तन हुनुभयो, तपाईँले ख्रिस्टलाई चर्चमा जान सुरु गर्नुभयो, यो चाहिँ सामान्य यो परिवर्तन होइन। याद गर्नुहोस्, तपाईँ चर्चमा जानु भनेको सामान्य परिवर्तन होइन। तपाईँले नेपाली समाजमा चल्दै आएको परम्परालाई तपाईँले छोडेर तपाईँ परिवर्तन हुनु, अर्कै समाजमा पुग्नु हो। नम्बर एकमा त त्यो चाहिँ समाज रूपान्तरणको पाइला चाल्नु हो, अर्कै खुड्किलामा जानु हो। यो चाहिँ हामीले बुझ्नुपर्छ है। अनि हाम्रो विकास सरले जुन भन्नुभयो एकदम राम्रो एक्सप्लेन भन्नुभयो, मलाई एकदम मन पर्यो। किनकि हामी जुन ट्रेडिसन, जुन समाजमा हामी बसिरहेका छौँ त्योभन्दा हामी फरकमा जहाँ गयौँ भने चाहिँ अनि मानिसहरूले हेर्ने नजर फरक हुन्छ। एकजना व्यक्ति थिए, हिन्दू धर्मकै व्यक्ति हो, ठुलो उहाँ चाहिँ प्रचारक हो, हिन्दू धर्मको प्रचारक। उहाँले के भन्नुभएको छ भने कोही व्यक्ति, याद गर्नुहोस्, सबैले यो याद गर्नुहोस्, किनकि यो हाम्रो क्रिस्चियनहरूलाई लाग्ने आरोप पनि हो। कोही व्यक्ति यदि कोही व्यक्ति धर्म परिवर्तन गर्छ भने उसले तिम्रो धर्म मात्रै छोडेको छैन, तर तिम्रो एकजना विरोधी पनि बढेको छ भन्छ। कोही व्यक्ति तिम्रो धर्म छोडेर अरू धर्ममा लाग्छ भने, अथवा हिन्दू धर्म छोडेर, विशेष गरी हिन्दू धर्मै भन्छ, हिन्दू धर्म छोडेर अरू धर्ममा लागेको छ भने यो विचार गर्नु कि तिम्रो एकजना शत्रु बढेको छ।
यसको अर्थ दुईवटा लाग्छ। नम्बर एकमा उसले हामीलाई शत्रु देख्छ अनि हामीले उनीहरूलाई शत्रु बनाएको जस्तो कुरा गर्छ। नम्बर एकमा यसो दुई शत्रु, यो तिम्रो एउटा शत्रु बढ्छ भनेमा दुईवटा तर्क छ। नम्बर एकमा उनीहरूले हामीलाई शत्रु देख्ने हो कि हामीले उनीहरूलाई शत्रु देख्ने हो? तर यो व्याख्या अनुसार चाहिँ हामीले चाहिँ उनीहरूलाई शत्रु देख्छ भन्छ, तर वास्तवमा त्यो होइन। वास्तवमा चाहिँ उनीहरूले चाहिँ हामीलाई शत्रु देख्छ। याद गर्नुहोस्, कुनै पनि क्रिस्चियन परिवर्तन भएर हिन्दू भयो भने, कुनै पनि क्रिस्चियन परिवर्तन भएर हिन्दू भयो भने उसलाई सम्झाउँछु, ल है त्यसो होइन फेरि चर्चमा आउनुपर्छ भनेर सम्झाउँछु, तर हामी जबरजस्ती गर्दैनौँ, ए आउनै पर्छ भनेर उसलाई हामी दबाब पनि दिँदैनौँ होइन, उसलाई थुन्दैनौँ पनि, कुट्दैनौँ पनि वास्तवमा भनौँ भने। तर कुनै पनि व्यक्ति यदि हिन्दूबाट, हिन्दू धर्मबाट क्रिस्चियन भयो भने पिटेर हुन्छ कि कुटेर हुन्छ कि थर्काएर हुन्छ कि छिमेकीलाई लगाएर हुन्छ कि गाली गरेर हुन्छ कि उसले पाउने सुविधाहरू काटेर हुन्छ कि त्यही धर्ममा राख्नु पर्यो। जसरी भए पनि हाम्रो धर्म संस्कृतिमा हाँस्नु भएन। उहाँले भन्ने कुरा यही नै हो। किन व्यक्तिहरू धेरै परिवर्तन हुन्छ थाहा छ? क्रिस्चियनिटी किन नेपालमा यति वृद्धि भयो? क्रिस्चियनिटीको एउटा रहस्य चाहिँ के हो भने, जब जुन देशमा धेरै विरोध हुन्छ नि, जुन देशमा धेरै सतावट हुन्छ नि, त्यो देशमा बढी क्रिस्चियन बढ्छ। इभन यो नेपालमा प्रजातन्त्रको समयमा किन धेरै क्रिस्चियनहरू बढ्यो? कारण यही नै हो। किनकि त्यो, माफ गर्नुहोस्, प्रजातन्त्र भन्न आएछ, प्रजातन्त्रभन्दा अघिको समयमा धेरै क्रिस्चियनहरू बढ्यो। किन? त्यो समयमा धेरै सतावट थियो। अनि क्रिस्चियनिटी चाहिँ सतावटले घट्दैन, तर अरू धर्ममा चाहिँ यो पाइँदैन। सतावट भए पनि घट्ने समस्या छ अरूमा चाहिँ, तर चाहिँ क्रिस्चियनिटीमा सतावट भयो भने बढ्छ। यो चाहिँ रहस्य हो, यो चाहिँ परमेश्वरको अचम्मको सत्यता हो। यही सत्यतामा रहेर हाम्रो विकास सरले भन्नुभयो। Thank you so much Vikas sir. अनि अरू पनि भन्न सक्नुहुन्छ, अझै पनि हामी छौँ 23 जना त यहाँ देखिरहेको छु, 23 जनामा अरू कोही कोही पनि हुनुहुन्छ। यसकारण तपाईँहरूमध्ये जसले पनि आफ्नो ओपिनियन्स राख्न सक्नुहुन्छ। अनि म मेरो प्रेजेन्टेसनमा जानेछु।
जयमसी सर, तपाईँले जो क्वेसन राख्नु भएको थियो त्यसलाई अलिकति सजिलो तरिकाले राखिदिनुहोस् त, अलिक बुझ्ने तरिकाले।
ओके, सजिलो तरिकाले चाहिँ हामीहरूको बिचमा विभिन्न धर्महरू मान्ने व्यक्तिहरू छन्। अनि ती धर्म, त्योभन्दा धर्म मान्ने व्यक्तिहरू छन्, ती धर्म मान्ने व्यक्तिहरूले तपाईँले भेट्नुभयो होइन, अनि त्यो भेट्नु भएर उहाँले तपाईँले प्रश्न सोध्नुभयो, तिमीहरूको धर्म नै कसरी सत्य छ? किनकि हाम्रो अर्को धर्ममा पनि यो छ, तिमीहरूको धर्म नै कसरी सत्य छ भनेर तपाईँले कसैले प्रश्न सोध्छ भनेदेखिलाई तपाईँले कसरी त्यसको प्रतिक्रिया दिनुहुन्छ? अनि अर्को अर्थमा संसारमा 4300 वटा भन्दा बढी धर्महरू छन्, ती धर्ममध्ये इसाई विश्वास नै कसरी सत्य हो? बुझ्नुभयो प्रकाश सर?
हजुर सर, मैले बुझेँ। मेरो विचारमा चाहिँ सर, म अलिकति आफ्नो विचार राख्न चाहन्छु र विशेष गरी म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मैले पुरा बाइबल पढ्दाखेरि मैले नपाएको कुरा, येशू ख्रीष्टले चाहिँ कहिले पनि प्रचार नगर्नु भएको कुरा चाहिँ त्यो थियो धर्म। येशू ख्रीष्टले कहिले पनि यो क्रिस्चियन धर्मको बारेमा चाहिँ प्रचार गर्नुभएको छ भनेर बाइबलमा लेखेको मैले पाएको छैन। तर यदि कसैले पाउनु भएको छ भने त्यो मलाई दिन सक्नुहुन्छ। तर उहाँले स्पेसल क्रिस्चियन धर्मको लागि भनेर उहाँले कहिले पनि उहाँले प्रचार गर्नु भएन। तर उहाँले जीवनको कुराहरू, उहाँले चाहिँ स्वर्गको परमेश्वरको राज्यको कुराहरू, अनन्त जीवनको कुराहरू चाहिँ उहाँले प्रचार गर्नुभएको छ है। गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि चाहिँ भनेको चाहिँ अस्ति नै पनि थियो, अनि यो चाहिँ हामीलाई पनि थाहा भएको कुरा हो। क्रिस्ट भनेको चाहिँ धर्म होइन, तर यो चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ कुनै धर्म गर्नको निम्ति मेरो विचारमा, तर मानिस र परमेश्वरको बिचमा सम्बन्ध थियो, जो पापको थियो त्यसलाई बलिदानको द्वारा पुरा गरिकन मानिस र परमेश्वरको मिलन गर्नको निम्ति सो उहाँले चाहिँ एउटा सत्य परमेश्वरसँग उहाँले भन्नुभयो, बाटो सत्य र जीवन भन्यो होइन। चाहिँ म कसरी यो
प्रकाश सर, हामी माफी माग्न चाहन्छु, तपाईँको स्वर एकदमै हामीले सुनिरहेको छैनौँ।
अथवा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा समयमा पनि उहाँ चाहिँ हमेसा जीवित हुनुहुनेछ विश्वासमा हामीले गरेर हुने हामी व्यक्तिलाई अनि उहाँको डेस्टिनेसन त्यो धर्म होमी गर्दाखेरि चाहिँ अरूहरूमा अहिले सायद नेटवर्क प्रब्लमले गर्दाखेरि होला तपाईँले मेरो आवाज सुन्नु नभएको। यही भन्न चाहन्छु कि सर, किनकि अहिले सुन्नुभएको छ?
अहिले सुनियो सर, अहिले सुनियो सर।
ओके, चाहिँ म चाहिँ यो भन्न चाहन्छु कि एउटै कुरा कि परमेश्वरसँग प्रभु येशू ख्रीष्ट चाहिँ कुनै धर्म हुनुहुन्न अथवा प्रभु येशू ख्रीष्टले कुनै धर्मको प्रचार गर्नुभएको छैन। उहाँले परमेश्वरको राज्यको बारेमा प्रचार गर्नुभएको छ र उहाँ एउटा परमेश्वरसँग मानिस जातिको सम्बन्ध जोड्नको निम्ति एउटा पुलको काम गर्नुभएको मात्र हो। त्यस कारणले उहाँ सत्य हुनुहुन्छ भनेर म भन्न चाहन्छु।
Thank you so much हाम्रो प्रकाश सर, उहाँले बाइबलसँग रिलेट गरेर भन्नुभयो नि। Thank you so much sir. हामीले अगाडिको त्यति धेरै साह्रो कुरा त मैले चाहिँ बुझ्न सकिनँ, सायद अरूले बुझ्नुभयो कि नेटवर्क कसको समस्या हो त्यो म ठ्याक्कै थाहा पाउन सकिनँ, मेरो पनि हुनसक्छ। तर उहाँलेको निष्कर्ष यही नै हो कि बाइबल अनुसार भन्नुभयो। Thank you so much Prakash sir तपाईँको प्रतिक्रियाको निम्ति। अझै पनि हामी मध्ये जो कोहीले पनि भन्न सक्नुहुन्छ, एकजनाले प्रतिक्रिया दिनुभएको छ, रिप्लाई, म यसको रिप्लाई दिने कोसिस गर्छु। म पहिला यो समयभन्दा योभन्दा अगाडि म तपाईँहरूलाई समय दिन चाहन्छु। हाम्रो सीता राई सिस्टरले कमेन्ट गर्नुभएको छ।
धन्यवाद सबैजनालाई। जय मसीह है, जय मसीह। म चाहिँ ड्युटी सुरु हुन लाग्यो मेरो। म हजुरहरूलाई अलिकति मात्रै भन्न चाहन्छु। म चाहिँ के भन्न चाहन्छु भने यो विभिन्न धर्मावलम्बीको बिचमा म जानै परे तापनि म चाहिँ प्रष्ट के गर्छु भने चाहिँ वचनद्वारा पनि दिन्छु र मेरो जीवन कहानीबाट म किन संसारबाट म मेरो जीवनमा किन येशू चाहिँ आवश्यकता थियो रहेछ भन्ने कुरा चाहिँ मैले विश्वास गरेर उहाँलाई उहाँको वचनद्वारा मेरो जीवन परिवर्तन भयो। मेरो जीवनबाट त्यो त म हजुरलाई भनेर पनि यहाँ ठुलो पुस्तिका हुन्छ है, तर पनि म छोटकरीमा भन्छु। परमेश्वरले भन्नुभएको छ, म चाहिँ यूहन्ना 3:16 अध्ययन गर्नेछु। अनि त्यो भनेको छ कि परमेश्वर किन चाहिँ हाम्रो यो कुरालाई चाहिँ मैले मेरो जीवनमा चाहिँ यो कुरा मैले प्राप्त गरेँ र यो कुराद्वारा नै म सबैलाई बुझाउन चाहन्छु र तपाईँहरूलाई पनि आशिष हुनेछ। अनि 3:16 किन यसो भनेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एक पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसैले अनन्त जीवन पाओस्। परमेश्वर चाहिँ सबैको लागि आवश्यकता छ कि उहाँ चाहिँ एकमात्र पुत्र भएर संसारको मानिसको निम्ति आउनुभयो, ताकि हामी क्रिस्चियनिटीलाई मात्रै आउनु भएन, सारा यता मानिसहरूको निम्ति आउनुभएको छ। अनि मानिसले चाहिँ भन्छ क्रिस्चियन किन चाहियो त? म यही वचनले प्रश्न गर्नु, किनकि संसारको कुराले मलाई शान्ति आएन, संसारको कुराले मलाई केही कुराले मेरो जीवनमा पूर्ण भरिपूर्ण भएन। अनि म त्यहाँ चाहिँ मेरो हरेक कुरा चाहिँ नष्ट भएको कुरा मात्रै देखेँ। तर यो वचनले मलाई भन्यो ताकि यो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। अनि किनकि अनि 17 पनि पढ्नेछु, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई संसारमा पठाउनु भयो, तर संसार उहाँद्वारा बाँचोस् भनेर मात्रै होइन, तर यो चाहिँ उहाँहरूलाई पनि खाँचो छ है, सबै मानिसलाई यहाँ चाहिँ यो आवश्यकता छ भनेर परमेश्वरले पठाउनु भयो। अनि उहाँलाई चाहिँ विश्वास गर्नेहरू चाहिँ, परमेश्वरलाई विश्वास गर्नेहरू चाहिँ सबै बाँचोस् भनेर चाहिँ परमेश्वरले आफै आएर चाहिँ उहाँले हामीलाई प्रश्नै दिनुभएको छ है। अनि 18 पनि म पढ्नेछु, जसले उहाँमाथि विश्वास गर्छ र त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिन्छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। फैसला पनि त्यो मुनि पढ्दै गयो भने पनि छ। अनि प्रकाश 1:17 पनि प्रष्टै बनाएको छ है। अनि संसारको मानिस जति पनि बनाएका थोक चाहिँ परमेश्वरले जस्तो चाहिँ अरूले बनाउन सक्दैन। मेरो आमाको अब यर्मियाको पुस्तकमा हामी हेऱ्यौँ भने, यूहन्नाको पुस्तकमा हामी हेऱ्यौँ भने परमेश्वरले भन्नुहुन्छ मलाई सृष्टि गर्ने चाहिँ को हो त मेरो आमाकै गर्भभित्र है। अनि त्यो गर्भमा बाहिर आउनुभन्दा पनि हामी पापी छ है। किनभने पापी छ भन्दाखेरि हामी 9 महिना आमाको गर्भमा बस्छौँ, अनि त्यहाँ आमालाई पीडा दिन्छौँ, आमालाई कति सकस्त हुन्छ, कति त जन्ममै बस्दा अन्धा पनि जन्मिन्छ, लुले लाले पनि जन्मिन्छ। अनि मानिसले भन्छ कि त्यो चाहिँ पापको कारण हो है अनि भन्छ। अनि पापबाट छुटकारा पाउनु भने चाहिँ येशूबाट, जो येशूको रगतमा छिर्किनु पर्यो। येशूको रगतको जो शक्तिले हाम्रो जीवनमा चाहिँ जब येशूको अमूल्य रगतले हामीलाई पछि यो त झन् धेरै लङ हुन्छ होइन, तर सत्य चाहिँ को हुनुहुन्छ भने चाहिँ मेरो आमाको गर्भबाट मलाई बनाउने चाहिँ को हुनुहुन्छ त? यो खोजेँ कि कतिजना मलाई प्रश्न पनि गरे, यदि तिमी आमाको गर्भमा रच्ने चाहिँ को हो भन्दाखेरि बाउ र आमा हो भनेर मलाई प्रश्न गर्यो। तर यो होइन, म त्यो भित्र भएर नि म मेरो आमाको गर्भमा पनि परमेश्वरले मलाई एउटा सावित्री सुनुवार भनेर मलाई एउटा नामाकरण, बाउ आमाको एउटा नाम थर राखेर मलाई परमेश्वरले सृष्टि गर्नुभएको भने म सत्य कुरा नै प्रश्न गर्दै जानुपर्छ। धन्यवाद यहाँहरूलाई, परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।
हुन्छ, thank you so much sister, तपाईँले असल प्रतिक्रिया दिनुभयो बाइबलको रिलेट गरेर। जोनको पुस्तक 3:16, 17 र 18 बाट तपाईँले परमेश्वरको प्रेम अनि उहाँको सृष्टिको व्याख्या गर्नुभयो। Thank you so much हाम्रो सिस्टरलाई तपाईँको असल प्रतिक्रियाको निम्ति। अब समयको नेटो काटिसकेको छ। अब म अर्को एकजनालाई समय दिन्छु, तपाईँहरूमध्ये जसले पनि भन्न सक्नुहुन्छ। त्यसपछि म हाम्रो एकजना सिस्टरले राख्नुभएको प्रतिक्रियालाई दिएर म मेरो प्रेजेन्टेसनतर्फ जानेछु। यो समय चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ एकजनाले, अनि छोटकरीमा राखिदिनु भयो भने झन् असल हुनेछ। कोही हुनुहुन्छ? यस, हुनुहुन्छ।
हुन्छ, म बोलेँ है त। त्यसो भए सबैजनालाई जय मसीह। यो सबै दिन भएको लागि हाम्रो उनम लौ न उनम भनेर झन्डै फेरि हाम्रो सङ्गम ब्रदरलाई एकदमै धन्यवाद दिन चाहन्छु। प्रभुले आशिष दिनुभएको छ है त। सर्टमा राख्ने कोसिस गर्छु, यताउता उता होइन, सिधै स्ट्रेट why Christian भन्ने विषयमा चाहिँ म चाहिँ कसरी एन्सर दिन चाहन्छु भन्दाखेरि, हो 4300 धर्महरू छ होला, क्रिस्चियन नै किन भनेर कसैले मलाई प्रश्न गर्यो भने म त्यो व्यक्तिलाई सिधै भन्छु, उहाँ चाहिँ साँचो अनि सत्यको हुनुहुन्छ। त्यो वचनहरू हामी सबैजनाले याद भएकै त्यो भर्सलाई यहाँनिर नभनौँ, त्यो व्यक्तिले बुझ्दैन पनि। यदि ऊ क्रिस्चियन होइन, विरोधी हो भने उसले प्रभुको वचन बुझ्दैन। म चाहिँ उसलाई सजिलो प्रकारले के भन्छु भन्दाखेरि नि, मानिस जब मानिसलाई 2 मिनट पछाडिको थाहा हुँदैन, याद गर्नुहोस् है। मैले त्यो व्यक्तिलाई यसरी भन्छु, तपाईँको 2 मिनट पछाडि तपाईँलाई याद छैन, थाहा छैन तपाईँलाई के तपाईँको जीवनमा के हुनेवाला हो। यद्यपि म क्रिस्चियन हो, I don't know, मलाई पनि थाहा छैन 2 मिनटपछि के हुन्छ, तर वर्षौँ पहिल्यैदेखि आज के हुन्छ भनेर थाहा हुने परमेश्वर के साँचो परमेश्वर होइन र? बाइबलमा लेखेको एक एक भर्सहरू आज पुरा हुँदैछ। किन? मान्छेलाई त थाहा हुँदैन रहेछ त 2 मिनट पछाडिको पनि। भनेपछि त्यो कसलाई थाहा भएको त भन्दाखेरि साँचो र सत्य परमेश्वरलाई नै थाहा भएको हो। That's why आज यो सबै कुराहरू भइराखेको छ संसारमा। त्यो भर्सहरू नभनिराखौँ यहाँनिर। यशाया, यर्मिया, आमोसको पुस्तक, मत्तीको पुस्तकबाट धेरै कुराहरू भइराखेको छ आज। तिमोथीको पुस्तकबाट पनि कुरा भइराखेको छ। म चाहिँ त्यसरी भन्छु त्यो व्यक्तिलाई चाहिँ, यो वचन हेर्नुहोस् यहाँनिर। मैले कतिजनालाई सुसमाचार सुनाउँदा भन्ने गर्थेँ, अनि उनीहरू छक्कै परिराखेको थियो, अबे यस्तो पनि लेखेको छ, हो त, जस्तो भइरहेछ अहिले त्यस्तै भइरहेछ त है भन्दै हुनुहुन्थ्यो क्या। किन भन्दाखेरि मैले त्यही भएर परमेश्वरलाई विश्वास गरेको, उहाँ चाहिँ साँचो अनि सत्यको हुनुहुँदो रहेछ। सत्य परमेश्वरले सबै कुरा हामीलाई दिन सक्नुहुन्छ। That's why है त।
जय मसीह, धन्यवाद समयको लागि।
Okay, thank you so much Nunam sir. तपाईँले वन्डरफुल थट्स भन्नुभयो। यसलाई चाहिँ बिब्लिकल भाषामा यसलाई चाहिँ यो चाहिँ भविष्यवाणीको कुराहरू भनिन्छ। बाइबल सत्यताले भरेको पुस्तक हो अथवा बाइबल चाहिँ सत्य छ अनि हामी परमेश्वर सत्य छ र हामी इसाईहरू सत्य छौँ भन्ने प्रमाणमध्ये भविष्यवाणी पनि एउटा हो। यो चाहिँ एकदमै बलियो तर्क भनिन्छ। बलियो तर्कमध्ये यो भविष्यवाणी पनि हो। यसैले भविष्यवाणी जुन येशू ख्रीष्टले गर्नुभएको थियो, इभन हाम्रो बाइबलमा लेखिएको छ, त्योद्वारा पनि पुरा भएको छ भन्ने यो एकदम स्ट्रङ आर्गुमेन्ट हो, एकदमै बलियो तर्क हो। अनि योलाई चाहिँ प्रायः जसो कसैले पनि काट्न सक्दैन, अनि किनकि यसको आधार पनि हामीसँग धेरै छ। Thank you so much all of you, जतिले प्रतिक्रिया दिनुभयो तपाईँलाई धेरै धन्यवाद। म एउटा क्वेसनको एड्रेस गर्छु। सिमन सर तपाईँ हुनुहुन्छ, यो क्वेसनको एड्रेस सायद तपाईँले गरिदिनु भयो भने झन् एकदम उत्तम हुन्थ्यो। हाम्रो सीता सिस्टरले गर्नुभएको थियो, सायद एभ्री वानमै छ। मैले भन्दा पनि हाम्रो सिमन सरले गर्नुभयो भने यो बेटर हुन्छ, किनकि म भन्दा पनि उहाँ यो विषयमा चाहिँ उहाँ अलिकति पोख्त हुनुहुन्छ।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद, तपाईँहरू सबैजनालाई जय मसीह। यो संसारमा 4300 भन्दा बढी धर्म कर्महरू छन्। वास्तवमा क्रिस्चियनिटी सत्य र जीवित परमेश्वरलाई पछ्याउने कुरा धर्मसँग सम्बन्धित छैन। 2 कोरिन्थी 5:21 अनुसार हामीलाई धार्मिकता बनाउनलाई उहाँ पापी बन्नुभयो। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि नि, हामी येशूलाई पछ्याउने व्यक्तिहरूले अनुभव गर्छौँ, ज्ञान नलेज होइन। पुस्तकहरू पढेर ज्ञान बटुलिन्छ, तर जुन बुद्धि हो नि परमेश्वरबाट आउँछ। म तपाईँहरू सबैजनालाई यही अनुरोध गर्छु कि येशूलाई पछ्याउने भन्ने कुरा चाहिँ फिल अनुभवबाट आउने कुरा हो। मैले पनि त्यही अनुभव गरेको, म पनि एमिनेस्टिक हुँ, नास्तिक व्यक्ति हुँ। जुन कुरा मैले फिल अनुभव गरेँ, बुझ्दै हुनुहुन्छ, अनुभव सिकेर अध्ययन गरेर भन्दा पनि जो जीवित परमेश्वर हुनुहुन्छ उहाँले हामीसँग अनुभव गराउनुहुन्छ, बातचित गराउनुहुन्छ। त्यही कारणले गर्दाखेरि धेरै पटक बाइबलमा हामी देख्छौँ भने सबैले मुक्तिको बाटो देखाएका छन्। इसाईले के अरे यो इस्लामले पनि मुक्ति कसरी, मुक्तिको बाटो के हो, हिन्दूले अरू धर्मकर्मका मानिसहरूले मुक्तिको बाटो चाहिँ देखाउन खोजेका छन्, तर मुक्तिदाता चाहिँ को हो त? त्यसको बारेमा येशू आफैले बाटो सत्य र जीवन म नै हुँ भन्नुभएको छ। यो कुराको हामीले फिल गर्छौँ क्या, अनुभव गर्छौँ। मानव उदाहरणको लागि म तपाईँलाई कसरी बुझाउन चाहन्छु भन्दाखेरि, तपाईँको हातमा सुन्तला छ, त्यो सुन्तलाको बारेमा ज्ञान भएर भएन, तर सुन्तलाको स्वाद चाख्नको लागि त्यो तपाईँले थाहा पाउनुको लागि चाख्न पर्यो। र त्यही हो, ठ्याक्कै कुरा त्यही हो। किनकि बाइबलमा पुरानो करारमा 300 वटा भन्दा भविष्यवाणीहरू पुरा भयो। अनि यी सबै सिनारीहरूलाई हेर्दै गर्दाखेरि हामी धर्मको बारेमा प्रचार गर्दैनौँ, बाटो सत्य र जीवन दिनुहुने येशूको बारेमा प्रचार गर्छौँ, जो चाहिँ मुक्तिदाता हुनुहुन्छ। लामो समय नजाउँ अनि बाँकी समय सङ्गम ब्रदरले लिनुहुनेछ। धन्यवाद।
हुन्छ सिमन सर, यो एउटा क्वेसन हाम्रो सीता राई सिस्टरले सोध्नुभएको क्वेसनलाई पनि एड्रेस गरिदिनु भएको भए अलि असल हुन्थ्यो। यो मैले भन्नुभन्दा पनि तपाईँ पास्टरसिप भएको कारणले यसको उत्तर दिनुभयो भने अझ बेटर हुन्छ मात्रै।
ओके, प्रश्न भन्नुहोस् त।
सत्य हो जस्तो माफ गर्नुहोस्, म मेन क्वेसनमै जान्छु। उहाँले चाहिँ एड्रेस गर्नुभएको चाहिँ जस्तै इस्लामको कुरानले, हिन्दूको बुक्स पुस्तकहरूले चाहिँ येशू ख्रिस्ट नै हो भनेर देखाउनुहुन्छ, यसैले उहाँ सत्य हुनुहुन्छ भनेर उहाँले अन्य धर्मको रिलेट गरेर बाइबलसँग रिलेट गर्नुभएको छ। So how to explain like this, किनकि यो हामीमा एउटा मिथोलोजी चाहिँ अहिलेसम्म पनि यो प्रकार छ होइन, अब यो धर्ममा यो लेखेको छ, त्यो धर्ममा त्यो लेखेको छ भनेर छ। तर मेरो क्वेसन चाहिँ यहीँनिर अपोनेन्स हुन्छ कि येशू ख्रिस्टको बारेमा के अन्य धर्मशास्त्रले पनि बताउँदछ त के? अनि यो यदि हो भनेदेखिलाई येशू नै सत्य हो भने त कहीँबाट पनि प्रमाणित हुँदैन। इभन क्रिस्चियनिटी सत्य हो भने त यहाँ कहीँबाट पनि कुनै पनि एङ्गलबाट प्रमाणित हुँदैन। सो यो एउटा हाम्रो मिस्टेक चाहिँ हो, मिस्टेक छ, किनकि हामी क्रिस्चियन थियोलोजीमा बढ्दै गरेको बेला हाम्रो अगाडिको अग्रजवर्गले हाम्रो यो दिमागमा घुसाइदिएको छ, इभन अहिले मेरो मण्डलीमा पनि छ। यसलाई हामी नेगेटिभ नसोचौँ, तर यसलाई how to explain, किनकि जिजसको कोटेसन गर्नु अरू धर्मग्रन्थबाट कति उचित छ?
यसलाई अब रङ थियोलोजी भन्ने या ट्रु थियोलोजी भन्ने।
सङ्गम श्रेष्ठ सुन्नुहोस् है, सङ्गम ब्रदर, तपाईँहरू सबैजनालाई अकबरी सुनलाई कसी लाउनु पर्दैन, बुझ्नुभयो नि? हामीले येशूको बारेमा प्रचार गर्नको लागि कुनै धर्म कर्म, कुनै धर्मशास्त्रलाई सहायता लिन जरुरत छैन। कुरा यति मात्रै हो कि हामीसँग कम ज्ञान छ, बुझ्दै हुनुहुन्छ? अनि पहिलो कुरा कम ज्ञान छ। दोस्रो कुरा हामी चाहिँ दुई धारे खालको सम्बन्ध छ, हामीसँग कमिटेड सम्बन्ध परमेश्वरसँग हुनुपर्छ। यदि तपाईँ र मेरो एकदम जस्तै सुन्नुहोस् म बताउँ है, बुद्धिस्टको त्रिपटकमा येशू आउनुभन्दा अगाडि 2500 वर्ष अगाडि गौतम बुद्ध आउनुभयो। गौतम बुद्धले के भन्नुभयो भन्दाखेरि, म त शान्तिको बारेमा बताउनको लागि मात्रै आएको हुँ, अबको 500 वर्षपछि येशू के अरे येशू नआउनुभन्दा 500 वर्ष अगाडि गौतम बुद्ध जन्मे। अनि गौतम बुद्धले पनि यो भनेका छन्, शान्ति दिने मुक्ति, म त शान्तिको बारेमा उद्घोष गर्ने व्यक्ति हुँ, तर शान्तिको दाता येशू हुनुहुन्छ भनेर त्यो जे जति बताए पनि, तर मलाई लाग्छ तपाईँ र हाम्रो लागि अरू धर्म कर्महरूको ग्रन्थहरू यो सहायता लिन आवश्यक छैन। जब तपाईँ र हामीले ओरिजिनल नोटको बारेमा थाहा पाउँछौँ, यो ओरिजिनल नोट हो। समस्या के हो थाहा छ? हामी वरपरको दृश्य हेर्न थाल्छौँ के, हाम्रो डेस्टिनेसन कहाँ हो त्यो हेर्दैनौँ। अनि हाम्रो त्यो समस्या के हो, हामीले सत्य र जीवित परमेश्वरलाई पूर्ण रूपमा भरोसा गर्नुको साटो हामीले वरिपरिको दृश्यहरू हेर्छौँ, संसारको वातावरण हेर्छौँ, पैसाको कुराहरू देख्छौँ, धनी व्यक्तिहरू देख्छौँ, रुपियाँ पैसामा आदि इत्यादि कुराहरू देखेको कारणले गर्दाखेरि तपाईँ र हामीले ठिक छ कुनै त्यस्तै सन्दर्भ भयो भने त्यो व्याख्याको विषय आफ्नो ठाउँमा छ, तर येशूको बारेमा प्रचार गर्न र येशू सत्य हुनुहुन्छ भनेर प्रचार गर्नको लागि त्यो विभिन्न धर्म ग्रन्थहरूको त्यो सहारा लिन आवश्यक छैन। अनि तर कुरा यति मात्र हो कि तपाईँ र हामी कतिको अध्ययन गर्दैछौँ, कुरा यहाँ छ क्या। यो अकबरी सुन हो, अकबरी सुनलाई कसी लाउनु पर्दैन। त्यही कारणले मैले नेपाली ठेट उखान भने नि, अनि अकबरी सुनलाई कसी लाउनु पर्दैन, उहाँ बाटो सत्य र जीवन हुनुहुन्छ। उत्पत्तिदेखि प्रकाशसम्म जुन वचन छ नि, वचन तपाईँ र मेरो अधिकार पत्र हो। वचन अधिकार पत्र भएको कारणले गर्दा तपाईँ र हामी कतिको अध्ययन गर्दैछौँ, अध्ययन मात्रै होइन पालन गर्दैछौँ कि छैनौँ। सबैभन्दा सुन्दरता इसाईहरूको सुन्दरता त्यो, जब जब हामी परमेश्वरको वचन अध्ययन गर्छौँ अनि जब धेरै पालन गर्छौँ अनि तपाईँ र मैले फिल गर्छौँ क्या, अनुभव गर्छौँ। म हावाभरि हावाको रूपमा प्रभुलाई विश्वास गरेको होइन है, मेरो कुरा म बताउँ। हे सबै चिन्ता र बोझले दबेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु। यो वचनको खण्डले मेरो जीवनमा हलचल ल्यायो, भूकम्प ल्यायो, मैले फिल गरेँ, बुझ्दै हुनुहुन्छ? मैले अनुभव गरेर येशूलाई विश्वास गरेँ। म यस्तो व्यक्ति थिएँ, अनि म दुईटा हात थाप्छु, आँखा बन्द गर्छु, कसैले केही कुरा मेरो हातमा झाऱ्यो भने म विश्वास गर्छु भन्ने एकदमै नास्तिकवादी व्यक्ति थिएँ। तर परमेश्वरले त्यो टर्निङ पोइन्ट ल्याउनु भयो। त्यसैले वचनको शक्तिद्वारा नै मेरो जीवन परिवर्तन भयो। त्यसैले सिधा एक शब्दमा भन्नुपर्दा येशूको बारेमा बाटो सत्य र जीवन हुनुहुन्छ, यो धर्मकोले यो भन्नुभन्दा पनि परमेश्वरको वचन सिद्ध छ, वचनमा अधिकार छ। हामीले उत्पत्तिदेखि प्रकाशसम्म राम्रोसँग अध्ययन गऱ्यौँ भने हामीले कुनै धर्म कर्मको सहारा लिनु पर्दैन, तर अध्ययनको लागि ज्ञानको लागि लिन सकिन्छ। त्यही कारणले गर्दाखेरि हामी धेरै बाइबल अध्ययन गरौँ, प्रार्थना गरौँ, यो भित्र बुझ्नको लागि प्रार्थना गरौँ, अनि त्यसपछि आज्ञाकारिताको जीवन जिउँ। त्योभन्दा सुन्दरता अरू केही पनि छैन। त्यसैले अब हामी एकदम अनुशासित भएर परमेश्वरको वचन अध्ययन गर्ने बानी बसालौँ, त्योभन्दा ठुलो कुरा केही पनि छैन। यदि साँचो रूपले प्रभुको वचन तपाईँ र मेरो हृदयमा छ भने अरूले भन्दैमा तपाईँ र हामी ढल्किँदैनौँ, अरूले भन्दैमा तपाईँ र हामी कागको पछि दौडँदैनौँ, काम छाम्नतिर लाग्छौँ। म तपाईँलाई एउटा कुरा बताउँ, त्यसपछि म अन्त गर्छु। बेरियाका पावल, सिलास र उसको समूहहरूले परमेश्वरको वचन प्रचार गर्दै जाँदाखेरि बेरियाका मानिसहरू आएर घरमा धर्मशास्त्र पाठ गर्थे रे। यी परमेश्वरका जनहरूले यो वचन सत्य प्रकारले हाम्रो बिचमा ल्याए कि ल्याएनन् भनेर यद्यपि यहाँनिर हामीले जुन जुन व्यक्तिले वचनको सेवा गर्छौँ नि, तपाईँ र म फर्केर घरमा पनि बाइबलको पद पद पल्टाएर हामीले फेरि आफूले आफूलाई चेक गर्नुपर्छ। बेरियाका मानिसहरू त्यस्ता मानिसहरू थिए जसको कारणले गर्दा तपाईँ र हामीले सत्य अकबरी सुनलाई कसी लाउनु पर्दैन। परमेश्वर सत्य हुनुहुन्छ, सुन भन्दा पनि उहाँ शुद्ध र पवित्र हुनुहुन्छ। कुरा यति मात्रै हो कि हामी दुई धारे जीवन जिउनु हुँदैन। अनि पावलले भने जस्तै अब उपरान्त बाँच्नेहरू मर्नेहरू हामी होइनौँ। हामी बाँचे पनि मरे पनि ख्रिस्टमै मर्छौँ, बाँचे पनि ख्रिस्टमै बाँच्छौँ, मरे पनि ख्रिस्टमै बाँच्छौँ। अनि के अरे फिलिपी 1:21 अनि जिउनु ख्रिस्ट हो भने मर्नु लाभ हो। त्यसैले जतिजना व्यक्तिहरूको जीवनबाट अचम्म र उदेकको काम भइराखेको छ, जतिजना व्यक्तिको जीवनमा परमेश्वरले जुन प्रकारले प्रयोग गरिराख्नु भएको छ, कुरा यति मात्र हो कि प्रार्थनाको जीवन र आज्ञाकारिताको जीवन, यो चाहिँ सबैभन्दा शक्तिशाली कुरा हो। हुन्छ, धेरै धन्यवाद हाम्रो सङ्गम ब्रदर, बाँकी समय तपाईँले लिन सक्नुहुन्छ।
Thank you so much sir, तपाईँको एक्सप्लेनको निम्ति। मैले क्लियर भन्नु भइसक्यो, यस कारण म त्यसमा बढी गर्न चाहन्न। ओके, म मेरो प्रेजेन्टेसनमा जानेछु। म समय पनि अलि थोरै छ मसँग, यस कारण म छिटो छिटो लानेछु। के यदि प्रश्न केही मैले प्रेजेन्टेसन गर्दाखेरि यदि बुझ्नु भएन, केही भएन भने तपाईँले मलाई पर्सनली पनि सोध्न सक्नुहुन्छ। म प्रश्न दिनको निम्ति सधैँ तयार हुनेछु। हो, ईसाई विश्वास नै कसरी सत्य हो भन्ने कुराले यो चारवटा कुरामा, एक पाँचवटा कुरामा एकचोटि हामी लगाएर हेरौँ। मैले चारवटा लेखेको रहेछु, तर पाँचवटा हो। नम्बर 1मा सुरुवात, नम्बर 2मा अर्थ, नम्बर 3मा नैतिकता, नम्बर 4मा गन्तव्य र नम्बर 5मा प्रमाण। यी पाँचवटा प्रमाणहरू चाहिँ हरेक धर्ममा तपाईँले लगाउनुहोस्। एभ्री तपाईँले जुन जुन धर्महरू थाहा हुन्छ, हिन्दू, मुस्लिम, इसाई, किराँत, जैन, सिख, इभन अरू पनि छ भने सबै धर्ममा यो पाँचवटा कुरा चाहिँ लगाउनुहोस्। सुरुवात, अर्थ, नैतिकता, प्रमाण र गन्तव्य, यो पाँचवटा कुरा। जस्तै सुरुवात भन्नाले दुईवटा कुराको सुरुवात, मानिसको सुरुवात र संसारको सुरुवात। अन्य धर्मशास्त्रले अथवा अन्य धर्महरूले मानिसको सुरुवातको बारेमा कसरी व्याख्या गर्छ र संसारको बारेमा, संसारको सृष्टिको बारेमा कसरी व्याख्या गर्छ, त्यो एकचोटि तपाईँले हेर्नु पर्दछ। अनि जस्तै उदाहरणको निम्ति सुरुवातको रूपमा हेर्दाखेरि चाहिँ संसारको सुरु र मानिसको सुरु, मैले दुई प्रकारको सुरु भने। बाइबलले बताउँछ कि परमेश्वरले चाहिँ कुनै एउटा निश्चित समयमा पृथ्वी सृष्टि गर्नुभयो, तर अन्य धर्मग्रन्थले पृथ्वीको सृष्टिको बारेमा के भन्छ त्यो पनि हेर्नु हामीले जान्नुपर्छ, त्यो पनि हामीले सिक्नुपर्छ। इभन बाइबलले जति राम्रो तरिकाले संसारको सुरुको बारेमा अरू कुनै पनि धर्मले बताउँदैन। मानिसको, माफ गर्नु, संसारको सुरुको बारेमा जति असल तरिकाले बाइबलले बताउँछ त्यो कसैले पनि बताउँदैन। किनकि उत्पत्ति 1:1 आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्ने जुन त्यो वाक्य छ, त्यो वाक्य यदि राम्रो छ, त्यो अब नेपालीमा पढ्दाखेरि साधारण लाग्छ, तर यदि हामीमा हेऱ्यो भने के अरे एलोहिम, हासायाइम, अनि त्यसपछि बेरेसित भन्ने विभिन्न शब्दहरू चाहिँ हरेकको एउटा अर्थ छ। अनि त्यो अर्थहरूलाई हामीले त्यो निहाल्दै निहाल्दै गयौँ भने त्यो पछि गएर ठ्याक्कै विज्ञानसँग मिल्छ। अब त्यो मैले एक्सप्लेन गर्न धेरै लामो छ, यस कारण म सर्टकटमा भनिरहेको छु। उत्पत्ति 1:1 पृथ्वीको सृष्टिको बारेमा स्पष्ट विवरण भेट्छ। स्पष्ट विवरण अथवा साइन्सले जुन कुरा मान्यता दिइरहेको छ त्यो कुरा चाहिँ उत्पत्तिको पुस्तक 1:1 अध्यायले, 1:1 पदले नै हामीलाई स्पष्ट पार्छ। कुनै दिन समय भयो भने उत्पत्ति 1:1 बारेमा पनि हामी छलफल गर्नेछौँ। यो एकदमै लामो लामो विषय हो उत्पत्ति 1:1 मात्रै। तर आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भने त्यो एउटा पद एकदमै लामो सब्जेक्ट हो, यो एकदमै लामो छ। मैले विभिन्न ठाउँहरूमा यो विषयमा पनि सिकाएको छु, यस कारण कुनै दिन हामी यो विषयमा पनि सिक्नेछौँ। नम्बर 2मा चाहिँ मानिसको सुरुवात। परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा र उहाँको प्रतिरूपमा बनाउनु भयो भनेर बाइबलले एकदमै असल तरिकाबाट व्याख्या गर्छ, तर अरूमा कसरी व्याख्या गर्छ त्यो पनि हामीले जान्नुपर्छ। अनि जस्तै उदाहरणको निम्ति हाम्रो हिन्दू धर्म शास्त्र अनुसार हेर मानिसको सुरुको बारेमा कसरी व्याख्या गर्नुहुन्छ भने ब्रह्माको मुखबाट चाहिँ ब्राह्मण जन्मियो, अनि कुमबाट क्षेत्री जन्मियो, काखीबाट वैश्य जन्मियो र पैतालाबाट चाहिँ शूद्र जन्मियो भनेर मानिसलाई चाहिँ शरीरको संरचना अन्तर्गत जन्म आएको छ। मुखबाट, यो कुमबाट, अनि त्यसपछि यो कम्मरबाट, त्यसपछि पैतालाबाट मानिसको सुरु चाहिँ त्यसरी बताएको छ। त्यो असल व्याख्या हो अथवा परमेश्वरले चाहिँ मानिसलाई माटोबाट उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा बनाउनु भयो भन्ने असल लाग्छ तपाईँलाई? यो कुन चाहिँ तपाईँलाई एकदम राम्रो व्याख्या लाग्छ, त्यो तपाईँले आफूले मूल्याङ्कन गर्ने कुरा हो। अनि विज्ञानले पनि एउटा कुरा के प्रमाणित गरेको छ भनेदेखिलाई मानिसको शरीरमा जुन कुरा यो पाउँछ, अहिले हामीले जुन कुराहरू छन्, यो हामीहरूको यो हड्डी भयो, मासु भयो, रगतहरू भयो, जे जे कुरा छ, यो सबै कुरा चाहिँ यो पृथ्वीमा भएको वस्तुहरू मिलेर बनेको हो भन्छ।
जुन हामीसँग यो माटो छ, नाइट्रोजन, अक्सिजन, जे जे ग्यासहरू छ अथवा पृथ्वीमा भएको जुन त्यो तत्त्वहरू छ, त्यो तत्त्वहरू मिलेर मानिस बनेको हो भन्ने कुरामा कुनै पनि दुई मत छैन। किनकि यो वैज्ञानिकहरूले पनि भन्छ कि मानिस चाहिँ माटोबाटै आएको हो। हामीको शरीरको उद्गम बिन्दु हेऱ्यो भने माटो नै हो भनेर भन्छ। मानिससँग एउटै मात्रै कुरा छैन, यो हामी यो जमिनमा मानिसलाई हुने एउटै मात्रै कुरा छैन, त्यो चाहिँ प्राण हो। जुन हामी बाँच्छौँ त्यो प्राण मात्रै छैन। त्यो प्राणको विषयमा बाइबलले के भन्नुभएको छ? परमेश्वरले मानिसलाई उनीहरूको नाकमा जीवनको सास फुकिदिनु भयो। यो व्याख्या तपाईँलाई राम्रो लाग्छ कि मानिसको शरीरको संरचना छ, कोही टाउकोबाट, कोही मुखबाट, कोही कुमबाट, कोही यता कम्मरबाट, कोही खुट्टाबाट जन्मनु तपाईँलाई सही लाग्छ? याद गर्नुहोस्। यसकारण मानिसको सुरुको विषयमा जसरी बाइबलले असल तरिकाबाट व्याख्या गर्छ नि, संसारमा अरू कुनै त्यस्तो असल व्याख्या छैन। उहाँले चाहिँ मानिसलाई उहाँकै स्वरूपमा अनि उहाँकै प्रतिरूपमा बनाउनु भयो। अनि दुई नम्बरमा अर्थको रूपमा, अर्थ भन्नाले मानिसलाई परमेश्वरले बनाउनु भएको हरेक जीव, हरेक व्यक्तिको एउटा अर्थ छ, जीवनमा एउटा निश्चित उद्देश्य छ। उद्देश्यको निम्ति मानिसलाई बनाउनु भएको। खानु, पिउनु, रमाउनु, मजमजा गर्नु, मर्नु, यो मात्रै जीवन होइन। यो त वास्तवमा जीवन नै होइन। तर परमेश्वरले यसको निम्ति बनाउनु भएको होइन। हरेक व्यक्तिको जीवनमा एउटा उद्देश्य राखिदिनु भएको छ। इभन त्यो उद्देश्य अहिले हामीले थाहा नहोला कतिलाई, तर कुनै न कुनै दिन त्यो एउटा उद्देश्य हामी थाहा पाउँछौँ। फेरि अरूकोमा चाहिँ हुँदैन भन्न खोजेको होइन, अरूकोमा पनि उद्देश्य हुन्छ होला, तर धर्मशास्त्र अनुसार व्याख्या गरौँ न, कसरी व्याख्या गर्ने होइन? अरू अरूमा मानिस जन्मनुको उद्देश्य लडाइँ गर्नको निम्ति अथवा कुनै अर्कै काम गर्नको निम्ति होइन। विशेष गरी हाम्रो, मैले विरोध गर्न खोजेको होइन, हाम्रो इस्लाम दाजुभाइहरूले भन्ने तर्क चाहिँ के हो भने हामी यहाँ छौँ अहिले, हामी जब हामी स्वर्गमा जान्छौँ, हामी स्वर्गमा चाहिँ हामी इसाई दिदीबहिनीहरूसँग मोज मजा गर्छौँ, हामीले त्यहाँ वाइन खान्छौँ भने त्यसरी खराब तरिकाले व्याख्या गरेको पनि मैले सुनेको छु। अहिले चाहिँ पृथ्वीमा चाहिँ हामी इसाई र मुस्लिम चाहिँ अहिले यो झगडा गरेको, तर स्वर्गमा चाहिँ हामी इसाई स्त्रीहरूसँग चाहिँ मोज मजा गर्छौँ, वाइन खान्छौँ हामी भन्ने कुरा गर्नुहुन्छ कतिले, सबैले होइन है, कतिले यसरी पनि व्याख्या गर्नुभएको मैले सुनेको छु। सो मानिसको उत्पत्ति त्यसको निम्ति हो र? मानिस बनाउनुको, युद्धमा लड्नको निम्ति मानिस बनाउने हो र? होइन नि। यसकारण बाइबलले हामीलाई एउटा उद्देश्य दिएको छ, अनि त्यो चाहिँ संसारमा आएर उहाँले एउटा यस्तो महान उद्देश्य दिनुभएको छ, त्यो उद्देश्य अनुसार हामी जियौँ भनेदेखिलाई संसार परिवर्तन गर्न सक्छौँ। यो एउटा उद्देश्य हामीलाई हरेकलाई दिनुभएको छ। अनि हामीको जीवनमा जब पाप आयो नि, परमेश्वर त्यतिकै छोड्नु भएन नि, याद गर्नुहोस्, परमेश्वरले त्यतिकै छोड्नु भएन। एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, जब आदमले पाप गरे, परमेश्वर बोलाउँदै आउनु भएको छ, ए आदम त कहाँ छस्? के परमेश्वरलाई थाहा नभएर सोध्नु भएको र? परमेश्वर सर्वव्यापी हुनुहुन्छ भने ए आदम त कहाँ छस् भनेर परमेश्वरले भनिरहनु पर्ने आवश्यकता छैन नि। तर यो चाहिँ उहाँको मर्सी हो, अनुग्रह हो, पाप गरे तापनि बोलाउनु। याद गर्नुहोस्, तपाईँको छोराहरूले, तपाईँको छोरीले जब कुनै खराब काम गर्छ, तपाईँले बोलाउनुहुन्छ। यसको अर्थ तपाईँले च्याप समातेर कतिले पिट्नु पनि हुन्छ, कतिले अनुग्रह गर्नको निम्ति पनि ल ठिक छ यो गर्यो अबदेखि नगर है भन्नको निम्ति पनि तपाईँले बोलाउनुहुन्छ। अनि परमेश्वरले यहाँ बोलाउनु भएको छ, ए आदम त कहाँ छस्? अनि आदमले आफ्नो पाप स्वीकार गर्नु, प्रभु तपाईँले बनाइदिएको यो स्त्रीले त अनि मलाई पाप गर्न लगाएको, दोष दियो। स्त्रीले पनि स्वीकार, ल हो प्रभु मैले गरेको हो भनेको भए त हुन्थ्यो नि, उसले पनि सर्पलाई दोष लगायो, उसले आफ्नो पाप चाहिँ स्वीकार गर्न सकेन। यो उद्देश्य जब पापमा पनि परमेश्वरले एउटा बलिदानी, अब चाहिँ मेरो छोराछोरी फर्किन्छ भनेर एउटा उद्देश्य अनुरूप बोलाउनु भएको थियो, तर मानिसले दोष दियो। त्यही भए तापनि परमेश्वर थाक्नु भएन। परमेश्वरले फेरि पनि हामीलाई येशू ख्रीष्टद्वारा मुक्तिको अनुग्रह दिनुभएको छ। यसकारण परमेश्वरले हामीहरूको जीवनमा उद्देश्य राखिदिनु भएको छ। इभन पापी भए तापनि, पाप गरे तापनि उहाँले हामीलाई यो मुक्तिको अवसर दिनुभएको छ। यसकारण हामीमा यो कुरा छ भने अर्थ पनि हामीलाई बताइदिनु भएको छ, वास्तविक मानिस के हो भन्ने अर्थ। अनि 3 नम्बर नैतिकता। नैतिकताको जीवनमा इसाईहरू एकदमै माथि छन्, यसलाई कसैले पनि काट्न सक्दैन। इभन हो कतिपय व्यक्ति अनैतिकता पनि छन्। केही समयको अगाडि डाटा हेऱ्यो भने मलाई लाग्छ 2-3 हप्ता अगाडि एउटा समाचार आएको थियो, त्यसमा चाहिँ रोमन क्याथोलिकको चर्चको फादरहरूले माफ गर्नुहोस्, फादरहरूले चाहिँ 100 वर्षको अवधिमा 1 लाख भन्दा बढी 13 वर्षको अथवा 13 वर्षसम्मको बालबालिकाहरूलाई यौन शोषण गरेको समाचार आएको थियो हैन। पोपहरूले अथवा पोप भन्दा पनि मण्डलीको रोमन क्याथोलिकको है, फेरि हामी प्रोटेस्टेन्ट होइन, रोमन क्याथोलिकको कुरा गर्दैछु। रोमन क्याथोलिकहरूले चाहिँ, रोमन क्याथोलिकहरूको फादरहरू अथवा त्यहाँ भएका व्यक्तिहरूले चाहिँ 100 वर्षको अवधिमा 1 लाखभन्दा बढी बालबालिकाहरूलाई यौन शोषण गरेको न्युज आयो। यो सत्य पनि साबित भयो, गरेकै हो भनेर। तर सबै त्यस्तो व्यक्तिहरू छैनन्। येशूले जुन नैतिकता जीवन जिउनु भयो त्यो नैतिकता जीवन जिएको व्यक्तिहरू संसारमा अझै पनि कोही कोही छन्। येशू ख्रीष्ट जस्तै चाहिँ होइन, तर येशू ख्रीष्टले पछ्याउने व्यक्तिहरू चाहिँ। तपाईँले एकदमै प्रयास गर्नुभयो भने तपाईँ गौतम बुद्ध जस्तो बन्न सक्नुहुन्छ। तपाईँ एकदमै शरीरलाई कन्ट्रोल गर्नुभयो भने गौतम बुद्ध जस्तो जीवन जिउन सक्नुहुन्छ। तपाईँले आफूलाई बसमा राख्नुभयो भने महात्मा गान्धी जस्तो व्यक्ति पनि तपाईँ बन्न सक्नुहुन्छ। तपाईँ उग्र रूपमा लिनुभयो भने तपाईँ शिव जस्तो पनि बन्न सक्नुहुन्छ होला। तर कुनै पनि व्यक्ति नैतिक जीवन जिएर म येशू ख्रीष्ट जस्तो बन्न सक्छु भनेर कसैले भन्छ भने त्यो उसको हावा गफ मात्रै हो, किनकि येशू ख्रीष्ट चाहिँ नैतिक जीवन जिउने व्यक्ति कोही पनि छैन। हामी उहाँलाई पछ्याउने व्यक्तिहरू हो। हामी उहाँ जस्तै हुन त सक्दैनौँ, तर पनि संसारको दृष्टिमा अहिले पनि हेरौँ, इसाईहरू चाहिँ नैतिकवान हुन्छन्, नैतिकता हुन्छ उनीहरूमा। उनीहरूले के सही के गलत भन्ने कुरा अझै पनि छ इसाईहरूमा, विशेष गरी नेपालमा पनि छ अनि भारतमा पनि छ। जस्तै तपाईँ इसाई हो भने रक्सी खाएर तपाईँको घर अगाडि लड्नु त तपाईँले के भन्छ मान्छे, हे क्रिस्चियन भएर पनि रक्सी खान्छ। तपाईँ क्रिस्चियन भएर अलिक भ्रष्टाचार गर्नुहोस् त, आ क्रिस्चियन भएर पनि भ्रष्टाचार गर्छ। तपाईँ केही नराम्रो काम गर्नुहोस् त, चोर्नुहोस् त, क्रिस्चियन भएर पनि चोर्छ। यसको अर्थ के हो? उनीहरूलाई यो थाहा छ कि येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू अथवा क्रिस्चियनहरू चाहिँ नैतिकवान हुन्छ। यिनीहरू चोर्दैनन्, हत्या गर्दैनन्, यिनीहरू झुटो बोल्दैनन्, यिनीहरूले जाँड रक्सी खाँदैनन्, यिनीहरू समाजमा राम्रो गर्न चाहन्छन् भनेर उनीहरूले त्यो कुरा चाहिँ उनीहरूलाई थाहा छ। यसकारण नैतिकवान चाहिँ जुन इसाईहरू छ त्यो अरूहरू छैन, याद गर्नुहोस्। अनि यो चाहिँ संसारमा सबै ठाउँमै हो, सबै ठाउँमै छ। कतिपय व्यक्तिहरू नराम्रो पनि छन्, जस्तै अघि मैले रोमन क्याथोलिकको कुरा भने त्यो अनैतिक काम हो, त्यो हो, भएकै हो, स्वीकार्नुपर्छ हामीले। तर सबै त्यस्तो व्यक्तिहरू छैनन्। जस्तै परमेश्वरको प्रेम पनि हामीमा छ अनि एक अर्कालाई क्षमा दिने हृदय पनि हामीहरूमा छ। यसकारण अहिलेसम्म हामीले के हेऱ्यौँ, सुरुवात हेऱ्यौँ, अर्थ हेऱ्यौँ र हामीले नैतिकता हेऱ्यौँ। अब हामी दुईवटा भाग छ, गन्तव्य। गन्तव्यमा चाहिँ यदि तपाईँ आज राति मर्नुभयो भने तपाईँ स्वर्ग जानुहुन्छ। हामी सबै क्रिस्चियनहरूले लगभग यदि हामी विश्वास गरेका छौँ, बाइबल अलिकति पढेका छौँ भने, यदि तपाईँ आज राति मर्नुभयो भने के तपाईँ स्वर्ग जानुहुन्छ भनेर प्रश्न सोध्नु पाएको छैन, तपाईँले उत्तर दिनुहुन्छ म जान्छु, किनकि हामीले यो निश्चित छ। किनकि बाइबलमा बाटो सत्य र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मऱ्यो भने पनि जीवित हुनेछ, जसले येशू ख्रीष्टलाई विश्वास गर्छ त्यो व्यक्तिहरू अवश्य स्वर्ग जानेछ। यदि तपाईँ आज राति मर्नुभयो भने स्वर्ग जानुहुन्छ भनेर तपाईँले कसैले प्रश्न सोध्नु पाएको छैन, सकेको छैन, तपाईँले म जान्छु भनेर उत्तर दिनुहुन्छ। कसरी हो? किनकि हामीलाई यो बाइबलले एउटा मार्गनिर्देशन दिन्छ। तर अरू व्यक्तिहरूले हिन्दूजममा सोध्नुहोस्, यदि तपाईँ आज राति मऱ्यो भने तपाईँ वैकुण्ठ जानुहुन्छ भनेर सोध्नुहोस् त। म पाप धेरै गरेको छु, धर्मकर्म पनि गरेको छैन, दान दक्षिणा पनि गरेको छैन, यसकारण थाहा छैन, ईश्वरको हातमा छ, थाहा छैन, सिधै त्यही भनियो। इभन मुस्लिमहरूलाई पनि तपाईँले सोध्नुहोस्, उहाँले के भन्नुहुन्छ, यो चाहिँ स्वर्ग जाने र नर्क जाने चाहिँ हामीहरूको बसको होइन, यो चाहिँ अल्लाहको हातमा छ, हामी निश्चित हुन सक्दैनौँ, अल्लाहको मर्जी अनुसार हुन्छ। तर हरेक क्रिस्चियन जो विश्वासमा पक्का छ ती व्यक्तिहरूलाई सोध्नुहोस्, उनीहरूले निश्चित रूपमा भन्छ कि म स्वर्ग जानेछु, यदि आज राति मऱ्यो भने म पक्का पनि स्वर्ग जानेछु। अब आजै राति स्वर्ग जाने नजाने त्यो होइन, तर जस परमेश्वरको साथमा हुनेछु अथवा परमेश्वरसँग हुनेछु चाहिँ हामी भन्न सक्छौँ, निश्चितै भन्न सक्छौँ। फेरि स्वर्ग अहिले मरेर हामी अहिले स्वर्ग पुग्ने भन्ने कुरा चाहिँ होइन है। फेरि याद गर्नुहोस्, यसमा ठुलो यो थियोलोजीको पार्ट हो, तर यो सर्टकटमा बुझ्नको निम्ति चाहिँ यदि आज हामी मऱ्यौँ भने के हामी परमेश्वरको साथमा हुन्छौँ भनेर कसैले प्रश्न सोध्यो भने यस, कुनै शङ्का छैन, हामी हुन्छौँ, किनकि हामी येशू ख्रीष्टमा विश्वास गरेका छौँ। उहाँले हामीलाई यो निश्चितता दिनुभएको छ। हामी उहाँमा पूर्ण भरोसा गर्न सक्छौँ, अरू जस्तो दोमनका छैनौँ। यो चाहिँ हामीहरूको गन्तव्य हो। यसकारण अन्तिममा प्रमाणहरूमा, जस्तै प्रमाणहरूमा के के पर्छ भने विज्ञानको प्रमाणहरू, विज्ञानले पनि बाइबल सत्य छ भनेर प्रमाणित गर्छ र इसाईहरूको सत्यता छ भनेर। पुरातत्व भनेको खोज अनुसन्धानले गर्दाखेरि, अनि मेडिकलको क्षेत्रहरूमा पनि यस बाइबल सत्य प्रमाणित भएको छ र इसाईहरू प्रमाणित भएको छ। भविष्यवाणीमा अघि नै हाम्रो उनम सरले भन्नुभयो, भविष्यवाणीको रूपमा पनि कसरी पुरानो समयमा लेखिएको कुराहरू अहिले आएर पुरा भएको छ भनेर। यसैले निष्कर्षमा चाहिँ बाइबलमा धेरै विज्ञान सम्बन्धी कुराहरू उल्लेख गरिएको छ, तर बाइबल विज्ञानको पुस्तक भने होइन। याद गर्नुहोस्, बाइबल विज्ञानको पुस्तक होइन, तर विज्ञानका कुराहरू धेरै उल्लेख गरिएको छन्। वैज्ञानिकहरूले पत्ता लगाउनुभन्दा अगाडि नै बाइबलमा लेखेको छ। दर्शन शास्त्रहरू, यसलाई फिलोसोफी भन्छ। फिलोसोफीको रूपमा जसरी मानिसको सृष्टि भयो भन्ने कुरामा यो फिलोसोफी छ, अनि मानिसको परिचय, आइडेन्टिटी, मानिस के हो भन्ने जुन मानिसहरूले व्याख्या गर्छ त्यो चाहिँ बाइबलसँग मिल्दाजुल्दा धेरै कुराहरू छन्। जस्तै जीवन परिवर्तनमा जुन रूपमा इसाईहरू अथवा बाइबल छ त्यो अरू कुनैमा पनि छैन। यसकारण बाइबल अथवा क्रिस्चियनहरूलाई विरोध गर्ने व्यक्तिहरूले जतिले विरोध गर्छ तिनीहरू अप्रत्यक्ष रूपमा पनि क्रिस्चियनहरू चाहिँ कहीँ न कहीँ चाहिँ सत्य छ है भनेर उनीहरूले स्वीकारिरहेको हुन्छ। इन the last point म कन्क्लुजन गर्न चाहन्छु छोटो समयमा। इन्डियाको हिस्ट्रीलाई हेरौँ एकपटक। इन्डियामा पहिला सुरुमा चाहिँ त्यहाँ चाहिँ पण्डितहरूले शासन गर्थे, मन्दिरहरूमा पैसा चढाउँथ्यो, अनि त्यो पैसा चाहिँ अब धनी वर्गले चढाउँथ्यो, अनि त्यो पैसा चाहिँ अब अरू कसैलाई दिन्थे, गरिबहरूलाई दिन्थे अथवा त्यो पण्डितकै हुन्थ्यो होइन त्यो पैसाहरू चाहिँ। तर पछि जब इन्डियामा ब्रिटिसहरू आयो, ब्रिटिसहरू सँगसँगै क्रिस्चियन मिसनरीहरू पनि आयो। जब क्रिस्चियन मिसनरीहरू भारतमा आयो, अहिले भारतमा एकदम ठुलो ठुलो युनिभर्सिटीहरू छन्, एकदम राम्रो राम्रो कलेजहरू छन्, कसले खोलेको? त्यहाँ एकदम राम्रो राम्रो एनजिओहरू छन्, बाइबल कलेजको कुरै नगरौँ, त्यो क्रिस्चियनले खोलेको। तर ठुलो ठुलो युनिभर्सिटीहरू छन्, ठुलो ठुलो त्यहाँ संस्थाहरू छन्, त्यो कसले स्थापना गर्यो? सब ब्रिटिसको पालामा गरेको नि। रेलहरू, ट्रेनहरू छन्, त्यो कसले गर्यो? ब्रिटिसको पालामा गरेको नि। जब क्रिस्चियन मिसनरीभित्र उनीहरूले चाहिँ उपनिवेश बनाएको देश हो, उनीहरूले दासत्वमा राखेकै हो, तै भए तापनि उनीहरूले यति धेरै विकास गरेर गए, यति धेरै विकास गरेर गए, यदि ब्रिटिसहरू र क्रिस्चियन मिसनरीहरू इन्डियामा नआएको भए अहिले जति नेपाली विकास भएको देख्छौँ नि, योभन्दा पनि गरिब हुन्थ्यो इन्डिया। साँच्चै भनेको यो चाहिँ फेरि क्रिस्चियनहरूले यति धेरै विकास गरे, उनीहरूले यति धेरै विकास गरे कि त्यहाँ हेर्नु, एभ्री त्यहाँ हेर्नु ठुलो ठुलो युनिभर्सिटीहरू कसले बनाइदियो होइन, त्यो संसद भवनहरू कसले बनाइदियो? अनि पहिलो पटक भारतमा संविधान लेख्ने अम्बेडकर, जो नास्तिक त होइन तर पनि बुद्धिज्म, बुद्ध धर्म मान्ने नास्तिक, बुद्ध धर्म मान्नु भयो, उहाँ पछि हिन्दूबाट परिवर्तन भएर, यो चाहिँ जातीय भेदभावको कारण उहाँ परिवर्तन हुनुभयो। उहाँले संविधान निर्माण गर्नको निम्ति जुन त्यो लाइनहरू छ नि, जुन त्यो संविधान निर्माण गर्ने क्रममा क्रिस्चियनहरूले पनि धेरै सघाएको थियो। अनि इन्डियाको अहिले जुन हाई हाई हुन्छ त्यसको ब्याकग्राउन्डमा हेऱ्यो भने क्रिस्चियनहरूले यति धेरै सहयोग गरेको छ। हो, सतावट धेरै छ इन्डियामा, विरोध धेरै छ, तर जुन रूपमा अहिले इन्डिया पुगेको छ नि त्यो रूपमा चाहिँ क्रिस्चियनहरूको सहभागिता छ। इन्डियाको सबभन्दा विकास भएको क्षेत्रहरू कहाँ कहाँ छ हेर्नु छ, नागाल्यान्ड, क्रिस्चियनहरू छन् त्यहाँ होइन। अनि अर्को विभिन्न क्षेत्रहरू जहाँ जहाँ धेरै विकास भएको छ नि त्यहाँ चाहिँ क्रिस्चियनहरूको बाहुल्यता छ। मैले एउटा नागाल्यान्ड उदाहरण मात्रै भनेको थिएँ। आजभन्दा करिब 70-80 वर्ष अगाडि नागाल्यान्डमा मान्छेले मान्छेको मासु खान्थ्यो। भारतकै कुरा, यहीँ छिमेकी भारतको नागाल्यान्डको कुरा, 70-80 वर्ष अगाडि मानिसले मानिसको मासु खान्थ्यो। सेतो अथवा खैरेहरू गयो, माफ गर्नु खैरे भन्न आयो, विदेशीहरू गयो भने, विदेश विशेष गरी अमेरिकनहरू गयो भने सेतो खसी आयो भनेर उनीहरूले खान्थे अरे। तर अहिले त्यहाँको व्यक्तिहरू यति क्रिस्चियनमा परिवर्तन भए, कि त्यो ठाउँ भन्ने बित्तिकै क्रिस्चियनहरूको आवाज आउँछ। बाइबल कलेजहरू पनि स्थापना भयो। केरलाको उदाहरण हेरौँ, केरला पनि अहिले धेरै विकास छ। कसरी? यसकारण इतिहासको पानालाई निहालेर हेरौँ, जुन रूपमा क्रिस्चियनहरूले विकास गरेको छ, त्यो रूपमा कसैले पनि गर्न सकेको छैन। जस्तै एउटा सिम्पल उदाहरण म तपाईँलाई भन्न चाहन्छु यसमै जोडेर। क्रिस्चियनहरू अमेरिकामा 15औँ शताब्दीमा छिरे। क्रिस्टोफर कोलम्बस गए, प्रचार त्यहाँ गए, उसले अमेरिका पत्ता लगायो। अनि त्यसपछि अमेरिका पत्ता लगायो, अनि त्यहाँ अङ्ग्रेजहरू पछि गयो, क्रिस्चियनहरू पछि गयो, मिसनरीहरू पछि गयो, कोलम्बसले पत्ता लगाएपछि। त त्योभन्दा अगाडिको इतिहासले एकपटक हेरौँ त, उनीहरू कति सय वर्ष अगाडि बाँचिरहेको थियो, तर उनीहरूको जीवन कस्तो थियो? उनीहरूको जीवन त्यही दयनीय, त्यही गरिबी, त्यही एकअर्कामा झगडा गर्ने अथवा मतवालीपनमा गर्ने, अनि उनीहरूको अनैतिक जीवन थिए। 15औँ शताब्दीभन्दा अगाडि जति बेला क्रिस्टोफर कोलम्बस अथवा क्रिस्चियन मिसनरीहरू त्यहाँ पुगेको थिएन। तर जब 15औँ शताब्दीमा क्रिस्चियनहरू पुग्यो, प्रचार गर्यो, बिस्तारै व्यक्तिहरू परिवर्तन हुँदै आयो। अनि अहिले अमेरिकालाई हेर्नुहोस् न, संसारमा शक्तिशाली राष्ट्रहरूमा पहिलो स्थान अथवा दोस्रो स्थानमा त्यो साबित भएको छ। त्यत्तिकै भएको होइन नि। तपाईँ चिनको उदाहरण लिनु, चिनको मात्रै उदाहरण लिनु, अरू धेरै उदाहरण नलिउँ। चिनमा अहिले यो तीव्र गतिले कम्ता विकास भएको छ नि, यसको मुख्य स्रोतहरू को हो? नास्तिक देश हो चिन, तर त्यसमा क्रिस्चियनहरूको प्रार्थना छ त्यो देशमा। नर्थ कोरिया जहाँ किम जोङ भन्ने व्यक्तिले शासन गर्छ, जहाँ क्रिस्चियन भयो भने त छुट्टै कुरा भयो, क्रिस्चियन त धेरै पर कुरा। यदि झुक्केर तपाईँको हातमा बाइबलको कुनै एउटा पद मात्रै पऱ्यो भने, पद मात्रै छ भने, बाइबलको एउटा मात्रै पाना मात्रै छ भने तपाईँ सिधै मृत्युदण्ड हो त्यो देशमा। अरू कुनै त्यहाँ माफी नै छैन त्यो देशमा। नर्थ कोरिया, उत्तर कोरिया। तर त्यो देशमा अहिले जुन रूपमा त्यो मानिसहरूमा वृद्धि भइरहेको, त्यसको ब्याक सपोर्ट चाहिँ को? किनकि क्रिस्चियनहरूको त्यहाँ पनि प्रार्थना छ, त्यहाँ पनि धेरै क्रिस्चियनहरू छ नर्थ कोरियामा पनि। यो चाइनामा नदेखिने रूपमा भूमिगत मण्डलीहरू यति धेरै छन्, यति धेरै छन्। संसारमा सबैभन्दा बढी क्रिस्चियन वृद्धि हुने देश नेपाल भन्छ, होइन, तीव्र रूपमा। तर नेपालभन्दा पनि चाइनामा बढी हुन्छ वृद्धि क्रिस्चियनहरू दिन प्रतिदिन। नेपालमा त हुन्छ नै, नेपालको तुलनामा चाइनामा पनि हुन्छ। यसकारण यो जब क्रिस्चियनहरू आउँछ तब विकास हुन्छ, देशमा समृद्धि हुन्छ, वैज्ञानिकहरूको उत्पत्ति हुन्छ। यो कसरी हुन्छ? किनकि क्रिस्चियनहरू त्यत्तिकै हावामा मात्रै वृद्धि भएको होइन। हिन्दुइज्म जस्तो अथवा इस्लामिजम जस्तो, सिख जस्तो, जैन जस्तो हामीमै रहनुपर्छ, हामीभन्दा बाहिर गयो भने तिमीलाई काट्छु, मार्छु, कुट्ने पिट्ने होइन। ओपनली छ, तपाईँलाई आउन पनि स्वागत छ र जान पनि स्वागत छ। जब जहाँ क्रिस्चियनहरू पुग्छ, उनीहरू मात्रै परिवर्तन हुँदैन, समाज परिवर्तन गर्छ। यो चाहिँ पुरै समाज परिवर्तन गर्ने एउटा विश्वास हो। त्यसकारण क्रिस्चियनिटी सही छ भन्ने विभिन्न तर्कहरू छन्, अनि त्यो मध्ये यो पनि हो। त्यसकारण हामीले आफ्नो व्यक्तिगत अनुभवमा भन्न सक्छौँ, वैज्ञानिक प्रमाणहरू भन्न सक्छौँ, भविष्यवाणीको आधारमा भन्न सक्छौँ, विभिन्न स्रोतहरू छन्, त्यो मध्ये यो पनि हो। र वैज्ञानिक रूपमा पनि, साइन्टिफिक रूपमा पनि सत्य साबित भएको छ, सामाजिक रूपमा पनि सत्य साबित भएको छ। जुन रूपमा क्रिस्चियनहरूको विकास भयो, त्यो रूपमा अरू धर्मले विकास गर्न सकेको छैन, जुन रूपमा क्रिस्चियन विश्वासले विकास गर्यो। Thank you so much यो सुन्दर समयको निम्ति। म बाँकी समय चाहिँ सञ्चालकज्यूलाई दिन चाहन्छु। म यहाँबाट बिदा हुन्छु। सबैलाई जय मसीह।